साथीहरू, योभन्दा अगाडि चाहिँ हामीले यो एक्सर्साइजेस 19.1 हामीले सबै सिधाइसकेका छौँ। अब हामी 19.2 अब गर्नतर्फ लागौँ। यो चाहिँ सब्सटिट्युसन मेथड हो होइन, यो सबै क्वेसन्सहरू सब्सटिट्युसन मेथडहरूबाट बन्न जान्छ। त्यसैले अब यो हाम्रो एक्सर्साइज 19.2 अब हाम्रो स्टार्ट हुन्छ। यो 19.2 चाहिँ अब सिक्स पार्टबाट स्टार्ट हुँदै हुँदै अब कतिसम्म जाला, तिनवटा सायद पार्ट बन्छ होला यसको। ल, अब हामी 1 नम्बरदेखि सुरु गरौँ। सबैभन्दा अगाडि माथि सब्सटिट्युसन मेथड है। यो सब्सटिट्युसन मेथडमा एकचोटि क्वेसन सल्भ गर्दाखेरि मजाले त्यही बुझाइदिन्छ होइन, त्यसको केही प्रब्लम भएन। ल, अब हामी सुरु गरौँ त। अब 1 नम्बरमा हाम्रो छ इभ्यालुएट the following होइन, इभ्यालुएट the following. ल, यो लेखौँ। अब हामी 1 नम्बर ए नम्बर भनेर यहाँ क्वेसन सारौँ। सबैभन्दा अगाडि इन्टिग्रेसन टु एक्स र यहाँ ब्राकेटमा रहेको छ x square minus five seven dx। अब यहाँ के गर्न मिल्छ भने सबैभन्दा अगाडि यो टु एक्सले यहाँभित्र मल्टिप्लाई गर्न मिल्दैन, किनकि माथि सेभेन छैन, त्यो सेभेन एउटा ठुलो नम्बर छ होइन, त्यसले गर्दाखेरि यो अनि यो कुनै फर्मुलामा पनि खुल्दैन, त्यसले गर्दा यो टु एक्सलाई यहाँभित्र मल्टिप्लाई गर्न मिल्दैन। ल, अब के गर्न सकिन्छ यो सब्सटिट्युसन मेथडमा के गर्ने सबैभन्दा अगाडि होइन। ल, यहाँ हामी सबैभन्दा अगाडि let y equal to x square minus five गरौँ होइन। अब यसको डेरिभेटिभ गरेर हेरौँ त, डिवाई बाई डिएक्स, यसको डेरिभेटिभ के हुन्छ टूको। अब हामीलाई डेरिभेटिभमा के थाहा छ, यसरी छैन एक्स स्क्वायर माइनस फाइभ, यसको डेरिभेटिभ के हुन्छ टू अगाडि जान्छ, त्यसपछि एक्सको माथि जति पावर छ त्यसमा माइनस वान हुन्छ र यो कन्सट्यान्टको त जेरो भइहाल्छ। अनि यसको कति आउँछ टु एक्स वान। यहाँ पनि हामी त्यस्तै गरौँ, टु एक्स अनि यहाँ वान हुन्छ, वान नलेख्दा नि भयो, अनि यहाँ फाइभको त जेरो हुन्छ। यहाँ चाहिँ हामीले डेरिभेटिभ गरेको है, यो इन्टिग्रेसन होइन, यहाँ चाहिँ हामीले डेरिभेटिभ गरेको हो। ल, हामीले किन यस्तो गरेको हो भने ल एकचोटि बुझौँ है। यहाँ हेरौँ त, यक्स स्क्वायर माइनस फाइभ छैन, यहाँ टु एक्स छ। हामीले यहाँबाट यो दुईवटा अलग अलग नम्बर छ है, डिजिट छ होइन। अब यो दुईवटा नम्बरबाट यस्तो नम्बर लिने होइन कि यो सल्भ गरेर कि यो आओस् कि यो टु एक्स सल्भ गरेर यो आओस्। तर टु एक्स सल्भ गरेर त यो कहिले नै आउँदैन होइन, आउँदैन। हामीलाई थाहा छ डेरिभेटिभ टु एक्सको गऱ्यो भने यति आउँछ, आउँदैन। तर यो यक्स स्क्वायर माइनस फाइभको डेरिभेटिभ गऱ्यो भने टु एक्स आउँछ, आउँछ, यहीँ छ यी derivative of x square minus फाइभको टु एक्स र यो टु एक्स योसँग मिल्यो। यसको मतलब बुझ्नु भइसक्यो होला, यस्तो नम्बर लिने जसको डेरिभेटिभ गरेर अर्को जुन नम्बर छ त्योसँग मिलोस्। यहाँ हामीले त्यस्तै लिएका छौँ। अझै क्वेसन गर्दाखेरि मजाले बुझ्न सक्नुहुन्छ। ल, खासै प्रब्लम भएन। ल, एक मिनट है, क्यामेरा स्टेबल। ल, अब भयो। अब के गर्न सकिन्छ, यहाँ डिवाईलाई डिवाई लेख्ने, अनि यहाँ टु एक्सको टु एक्स र यो डिएक्सलाई उता पठाइदिने। ल, यति गरिसकेपछि के गर्ने, सबैभन्दा अगाडि यस्तो नम्बर चुज गर्ने जुन कि सल्भ गरेर डेरिभेटिभ गरेर यो नम्बर जस्तै सल्भ गरेर यो आयो। त्यसैले हामीले यसलाई चुज गर्यो, यसको डेरिभेटिभ यो आयो। ठिक छ, यति बुझ्यो, मजाले बुझ्यो। ल, अब डिवाईलाई के गर्ने, डिवाईलाई डिवाई रहन दिने, यो डिएक्सलाई उता पठाइदिने, अनि हाम्रो यसरी हुन जान्छ। यसरी बन्यो मतलब डिवाई बराबर टु एक्स कुनै नम्बर र यहाँ डिएक्स आइसकेपछि के गर्न सकिन्छ, यतिमा हाम्रो माथिको प्रोसेस सिद्धिन्छ भनेर बुझ्न सकिन्छ होइन। ल, अब यहाँ नाउ लेखेर एकचोटि क्वेसन सारिदिने, two x x square minus five seven dx। ल, यहाँ हाम्रो यसरी हामीले क्वेसन सार्यो, ठिक छ। ल, अब यहाँ हेरौँ त, टु एक्स र यो डिएक्स, यहाँ हेर्नुहोस् टु एक्स डिएक्स, तल यहाँ टु एक्स डिएक्स। अब यो टु एक्स र डिएक्सको सट्टामा यो डिवाई लेख्न मिल्छ, मजाले मिल्छ। त्यसैले गर्दा अब के यहाँ लेखिदिउँ, यहाँ डिवाई लेखिदिउँ। र अब हेर्नुहोस् यक्स स्क्वायर माइनस फाइभको माथि पावर सेभेन छ। अब यक्स स्क्वायर माइनस फाइभलाई के लेख्न मिल्छ, यहाँ वाइ लेख्न मिल्छ, वाइ लेखिदिउँ र माथि पावर जस्ताको त्यस्तै। बुझेन भने केही छैन, डिफ्रेन्ट अझै क्वेसन्सहरू हामी गर्दै जान्छौँ र झन् मजाले बुझ्दै जानुहुन्छ। अब यो इन्टिग्रेसन होइन, अब खासै अलि गाह्रो नै लाग्ने गर्छ होइन सबै स्टुडेन्टलाई, त्यसैले फर्स्टमा बुझेन भने यो होइन कि यसलाई छोडिदिन, त्यसरी झन् बुझिँदैन होइन कहिले नि। अब यसलाई छोड्न पनि मिल्दैन होइन, किनकि अब बाह्रमा पनि अब फ्युचरमा पनि यो काम लाग्छ, त्यसैले गर्दाखेरि। ल, अब यसको इन्टिग्रेसन निकालौँ। वाइको वाइ हामीलाई के थाहा छ, सेभेनमा प्लस वान गरिदिने र जति माथि छ तल ल्याइदिने र यहाँ प्लस सेभेन। अब वाइको माथि एट, तल eight plus seven plus six के अरे सी। यति मजाले बुझ्नु भएको छ? ल, बुझ्नु भएको छ। ल, अब यो वाइको सट्टामा के लेख्ने, यहाँ हेर्नुहोस् त, माथि वाइको सट्टामा यक्स स्क्वायर माइनस फाइभ। अब धेरैजना केमा कन्फ्युज हुन सक्नुहुन्छ होला कि जस्तै यहाँ कहिलेकाहीँ जस्तै यहाँ वाइको यहाँ हामीले भ्यालु हाल्यो, फेरि वाइको अर्को भ्यालु हाल्यो, यस्तो यस्तो कुरामा अहिले कन्फ्युज हुन सक्नुहुन्छ, तर प्र्याक्टिस गर्दै गएमा अलिकति पनि यसमा कन्फ्युज हुनु हुँदैन। ल अहिले जति कन्फ्युज भयो नि टेन्सन छैन, प्र्याक्टिस गर्दा गर्दै र यहाँ म अझै क्वेसन सल्भ गर्दा गर्दै मजाले बुझ्नुहुन्छ। ल 1 नम्बर सिधो, अब 2 नम्बर गरौँ। ल बी नम्बर गरौँ। ल बी नम्बर हाम्रो रहेको छ x square plus bx plus c and dx। ल यति हाम्रो क्वेसन मजाको छ, ठिक छ। ल अब हामीलाई सबैभन्दा अगाडि के थाहा छ भने यो एउटा नम्बर भयो, यो एउटा अलग नम्बर भयो, कि यसलाई डेरिभेटिभ गरेर कि यो आउनु पर्यो कि यो नम्बरलाई डेरिभेटिभ गरेर यस्तो आउनु पर्यो। अब हेरौँ त, यो टु एक्स प्लस बीलाई डेरिभेटिभ गऱ्यो भने यस्तो आउँछ? आउँदैन, हामीलाई थाहा छ कहिले नै आउँदैन। तर यो ax square plus bx plus सीलाई derivative गऱ्यो भने एकचोटि यहाँ रफमा गरेर हेरौँ त, यो एएक्स स्क्वायरको के हुन्छ? Two ax plus b, two x plus b, two x plus b, मतलब यो नम्बरलाई डेरिभेटिभ गरेर त यस्तै आउँदो छ, मतलब यो गर्न मिल्छ। ल अब यहाँ हामी सबैभन्दा अगाडि लेट why गर्ने, वाइ कुनलाई गर्ने? यसलाई गर्ने जसलाई हामी डेरिभेटिभ गर्छौँ। ल प्लस सी, ल यति हाम्रो भयो। अब सेकेन्ड मेथडमा के गर्ने? डेरिभेटिभ डिवाई बाई डिएक्स। अनि यहाँ के गर्ने? अब डेरिभेटिभमा हामीलाई थाहा छ यो माथिको जुन पावर हुन्छ 2, यो भेरिएबल वाइसँग के अरे यक्ससँग, यो यक्स एउटा भेरिएबल हो, योसँग माथि 2 भएको अगाडि जान्छ, ए जस्ताको त्यस्तै, र हाम्रो एक्स र यहाँ माइनस 1 हुन्छ पावर। अब यहाँ हामीलाई के थाहा छ भने यक्स बी यसको, ल यो यहाँ म बिएक्सको यहाँ देखाइदिइरहेको छु, यो बिएक्स यसरी छ, यसको डेरिभेटिभ निकाल्नु पऱ्यो भने के गर्छौँ हामीले? बी जस्ताको त्यस्तै, एक्सको माथि केही छैन भने 1 छ, 1 अगाडि आउँछ र यहाँ 1 माइनस 1 माथि हुन्छ र हाम्रो एक्सकोमा 0 र यो भनेको बी हुन जान्छ। ल बिएक्सको कति हुन्छ डेरिभेटिभ? बी हुन्छ। ल अब यहाँ डिवाई लेखेर यसरी एरो जस्तो साइन दिउँ र यो टु एएक्स भयो, माथि 1 भयो त 1 नलेखे नि भयो है, प्लस बी अनि यो डिएक्स यता आयो। यति बुझ्नु भएको छ मजाले? ल केही प्रब्लम छैन, यति त मजाले बुझ्नु भएको छ। अझै हामी थुप्रै क्वेसन गर्दा गर्दै बुझ्न सक्नुहुन्छ, फर्स्टमा नै अब बुझ्न त गाह्रो हुन्छ सबैको लागि। ल अब यहाँ सबैभन्दा अगाडि हामीलाई के थाहा छ? अब क्वेसन गर्ने, के अरे क्वेसन सारिदिने जस्ताको त्यस्तै। ल यहाँ सारौँ हामी क्वेसन जस्ताको त्यस्तै। अब इन्टिग्रेसनको साइन two ax plus b, यहाँ हेर्नुहोस् टु एएक्स प्लस बी र डिएक्स, यहाँ हेर्नुहोस् टु एएक्स प्लस बी र डिएक्स, यसको मतलब यो टु एक्स प्लस बी र डिएक्स, यहाँ पनि छ two x plus b dx, यसको मतलब यो दुइटाको सट्टामा यो डिवाई लेख्न मिल्छ, अनि यो डिवाई अगाडि नलेखेर लास्टतिर लेखिदिउँ। ल अनि यहाँ नलेखौँ, यतै लेखौँ अझै नजिकै। अब ax square plus bx plus c होइन, यहाँ हेरौँ त यो माथि के छ, यसको साटोमा त वाइ लेख्न मिल्छ, अब वाइ लेखिदिने र यो माथि पावर जस्ताको त्यस्तै। ल अब यसको डेरिभेटिभ के, इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ, पावरलाई प्लस गरिदिने र जति माथि छ त्यो सबै तल आउँछ र प्लस यसरी आएर हाम्रो, अनि वाइको सट्टामा अब के छ यहाँ यो लेख्न मिल्छ हाम्रो ax square plus bx plus c र माथि पावर जस्ताको त्यस्तै, तल पनि एन प्लस 1 प्लस सी, यही हुन जान्छ हाम्रो एन्सर है। मजाले यति बुझ्नु भएको होला। अब सी नम्बर पनि गरौँ। अब सी नम्बरमा हाम्रो यस्तो क्वेसन रहेको छ, एक्स प्लस 1 बाई तल रहेको छ हाम्रो x square plus two x minus वानको पावर 3 डिएक्स। अब के गर्ने भने कि माथिको नम्बरलाई, यो अल्जेब्रिक माथिको जुन नम्बर छ त्यसलाई डेरिभेटिभ गरेर कि तलको आउनु पर्यो कि तलको नम्बरहरूलाई डेरिभेटिभ गरेर माथिको आयो। अब माथिकोलाई यक्स प्लस वानलाई हामीले डेरिभेटिभ गऱ्यो भने के हुन्छ, एक्सको 1 हुन्छ र यो त 0 हुन्छ, अनि 1 यो 1 तल छ छैन भने यो गर्न मिल्दैन। तर यहाँ हेरौँ त तलको नम्बरलाई तलको नम्बरलाई डेरिभेटिभ गरेर हेरौँ त के थाहा माथिको आउन सक्छ कि। ल यहाँ गरौँ let y equal to x square plus two x minus one। ल अब यसको डेरिभेटिभ गरौँ डिवाई बाई डिएक्स, यहाँ अगाडि यहाँ यस्तो दिने। ल यहाँ हाम्रो यक्स स्क्वायर यसको टु एक्स भयो, यसको टू भयो, यो हामीले डेरिभेटिभ गरे है, यति बुझ्नु भएको छ। अब यहाँबाट टू कमन लिन मिल्छ। ल एक्स प्लस 1 है, यहाँ हाम्रो डिवाई बाई डिएक्स। अब डिवाई यहीँ रहन दिने, यहाँ चाहिँ एरोको साइन दिएँ मैले र यो टूलाई तल यता इक्वल टूको यतापट्टि ल्यायो भने 1 बाई 2 हुन्छ।
र यो एक्स प्लस वान जस्ता त्यस्तै यो डिएक्स उता गएर मल्टिप्लाई भयो, यहाँ डिभाइडमा थियो उता गएर मल्टिप्लाईमा आयो। ल यहाँ बुझ्नु भएको छ, यहाँ मैले टू कमन लिइदिएको हो। अनि यो जुन टू आयो त्यो टूलाई यतापट्टि यो इक्वल टूको यतापट्टि ल्यायो भने यहाँ इन्टुमा थियो भने इक्वल टूको उतापट्टि लग्यो भने डिभाइडमा हुन्छ, हुन्छ। अब यो डिएक्स यतापट्टि डिभाइडमा थियो तर उतापट्टि लग्यो भने मल्टिप्लाईमा हुन्छ, त्यही गरेको हामीले। ल अब यहाँ नाउ लेखौँ, नाउ लेखेर यहाँ यक्स प्लस वान जस्ता त्यस्तै क्वेसन सार्ने हो। फर्स्ट स्टेप तलबाट नाउबाट। ल यहाँ हाम्रो डिएक्स इन्टिग्रेसनको साइन, यहाँ हाम्रो यक्स प्लस वान डिएक्स, यहाँ पनि यक्स प्लस वान डिएक्स, यसको मतलब यो र यो दुवैको साटोमा यो लेख्न मिल्छ। ल लेखौँ त वान बाई टू डिवाई, यहाँ अब हाम्रो तल पनि रहेको छ। अब यहाँ हेरौँ x square plus two x minus one, माथि हेरौँ त x square plus two x minus one है, मतलब वाइ लेख्न मिल्छ। ल वाइको क्युब, यहाँ मैले एउटा एकदम इम्पोर्टेन्ट कुरा के बुझाउन खोजेँ अब। ल जस्तै यहाँ माथि हेरौँ त पावर माथि थ्री थियो, तल हामीले why equal to गर्दाखेरि पावर त लिएनौँ तर यो पावर लियौँ, यो टूवाला भित्रको पावर लियौँ, तर यहाँ माथिको जुन यो ठुलो पावर छ माथि थ्री, त्यो किन लिएनौँ? अब त्यो किन लिएनौँ भने अब यदि यो नम्बर दिएको छ भने नि x square plus two x minus three, यदि यसको पावर पनि होइन लेट वाइमा हामीले पावर पनि लियो भने त्यसको डेरिभेटिभ माथि जस्तो आउँदैन, माथि जस्तो आयो भने आएन भने त्यो त गल्ती भयो, त्यसले गर्दा हामीले लिएनौँ। अब यहाँ यदि हामीले थ्रीलाई हामीले नलिएपछि यहाँ त हाम्रो एन्सर मिलिरहेछ, यक्स प्लस वान माथि जस्तो आइरहेछ, त्यसैले गर्दाखेरि हाम्रो यो पावर लिने कि नलिने त्यो पनि अब त्यसको अब कन्डिसनमा अब भर पर्छ होइन। जस्तै यहाँ हाम्रो नलिएपछि हाम्रो एन्सर आइरहेको थियो, त्यसैले गर्दाखेरि नलिएको। अझै गर्दै जाऊँ, अझै बुझ्दै जाऊँ। ल यो वान बाई टू भित्र आयो, के अरे बाहिर हामीले ल्याइदियौँ, यो इन्टिग्रेसनको साइन यहीँ छ, डिवाई यहीँ छ, यहाँ चाहिँ अब डिएक्स हटिसकेको छ। अब यो वान बाई टू बाहिर आइसक्यो, यो वाइ क्युबलाई अब माथि पुर्याइदिउँ त, अनि माइनस यसरी भयो, बुझ्नुभयो? डिवाईको यहाँ छ, यो वान बाई टू बाहिर गयो, इन्टिग्रेसन इन्टिग्रेसन छ, यो तलकोलाई माथि लग्यो भने त्यसको पावर माइनसमा जान्छ। ल यो वान बाई टू, अब यहाँ हामी ब्राकेट हालिदिउँ, ब्राकेट हाले नि भयो नहाले नि भयो किनकि मल्टिप्लाईमै छ। ल यहाँ हेरौँ त वाइको माथि माइनस थ्री छ है, अब यसको इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ, प्लस वान गरिदिने र माथि जति नम्बर छ त्यो सबै तल ल्याइदिने, यो हाम्रो इन्टिग्रेसन गरेको हामीले बेसिक वान बाई टू। अब यो वाइको सट्टामा के लेख्न मिल्छ यहाँ हेरौँ त, वाइको सट्टामा त यो लेख्न मिल्छ x square plus two x minus x square plus two x minus one. ल अहिले गाह्रो लाग्न सक्छ तर पछि गाह्रो लाग्दैन, यो कुरा मैले अगाडि नै भनिदिइसकेँ। फर्स्टमा हामीलाई पनि एकदम गाह्रो लागेको थियो तर अहिले त यो एक अलिकति नै गाह्रो छैन होइन। ल अब यो तलमा के हुन्छ, अब यो x square plus two x minus वानको स्क्वायर प्लस सी, यही हुन जान्छ हाम्रो एन्सर। यो कतिको रहेछ, टूको सी नम्बर रहेछ। एकचोटि यसको एन्सर मिलाएर हेरौँ त, टूको के अरे वानको C number one by minus four x square plus two x minus वानको स्क्वायर। ल मिल्यो। र मैले अलिक बढी दिन प्र्याक्टिस गरेको भएको थियो, बढी दिन, त्यसले गर्दा अलिक बिर्सेको जस्तो मैले एन्सर हेरेको कन्फर्मेसनको लागि। ल अब यहाँ डी नम्बर हामी गरौँ। यो ल डी नम्बर अब हामी यहाँ गरौँ, ए को माथि एन, एक्सको माथि एन, डिएक्स, यसरी हाम्रो क्वेसन भयो, हेर्न सक्नुहुन्छ। अब यदि हामीले माथिको नम्बरलाई होइन डेरिभेटिभ गऱ्यो भने तलको नम्बर आउँदैन, तर तलको नम्बरले गऱ्यो भने माथिको आउँछ। ल त्यसैले अब यहाँ गरौँ एकचोटि ट्राई, यहाँ रफमा लेखेर ट्राई पनि गर्न सक्नुहुन्छ कि माथिको नम्बर लियो भने त्यसको डेरिभेटिभ गऱ्यो भने तलको आइदिन्छ कि तलको नम्बर लिएर त्यसको डेरिभेटिभ गऱ्यो भने माथिको नम्बर आइदिन्छ कि। यहाँ हामीले तलको नम्बर लिएका छौँ। अब यहाँ चाहिँ रुट पनि छ, अब रुट लिने कि नलिने मैले अगाडि नै भनिदिइसक्यो। यदि रुट लिएर र त्यसको डेरिभेटिभ गऱ्यो भने माथिको नम्बर आइरहेको छ भने त्यहाँ रुट लिने, तर यहाँ रुट लियो भने हाम्रो माथिको जस्तो आउँदैन, त्यसले गर्दाखेरि यही हामीले रुट लिएनौँ। र अब रुट लिए छैनौँ, अब यो गरेर हेरौँ त, derivative of dy by dx गऱ्यो भने यो कन्सट्यान्ट हो, ए कन्सट्यान्ट हो, यसको जति पावर भयो नि के हुँदैन, यो जिरो भयो, अनि यो प्लसको प्लस, अनि यहाँ एक्स त भेरिएबल हो, यसको डेरिभेटिभ के हुन्छ एन माइनस वान र अगाडि एन हुन्छ। ल अब यहाँ डिवाई लेख्ने है, र डिवाई बाई डिएक्स लेखिदिउँ, अझै एक दुईचोटि हुन्छ। ल, यति बुझ्नु भएको छ। यो जस्ता त्यस्तै इक्वल टु यो जस्ता त्यस्तै यहाँ लेखेको छु, यहाँ माइनस छ। ल, अब यो एन होइन, यो एन त यहाँ हेरौँ त माथि एक्स एन माइनस वान छ, यो एन होइन, यो एन त यहाँ मिल्दैन है। अलि मैले बुझाउन गाह्रो भयो, तर यहाँ अलि राम्रोसँग बुझेर हेरौँ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो यसको डेरिभेटिभ यति आयो, एन एक्स एनको पावर माथि वान। तर हामीलाई यो सल्भ गरेर माथिको जस्तो ल्याउनु थियो होइन, तर माथिको जस्तो त आयो, तर यो एन चाहिँ मिलेन। यो एन मिलेन भने एनलाई यतापट्टि ल्याइदिने र यतापट्टि आयो भने यता डिभाइड इन्टुमा छ भने यता आएर डिभाइडमा हुन्छ र यो डिवाईको डिवाई। र अब यहाँ के बाँकी छ? यक्स एन माइनस वान। बुझ्नु भएको छ? यो एनलाई यता पठाइदिएको हामीले र यो डिएक्स उता गएर डिएक्स नै रहन्छ। ल, यो यसरी अब नाउ लेखेर क्वेसन साटिदिने हो। X n minus one by A को पावर एन प्लस एक्सको पावर एन अनि यहाँ डिएक्स। ल, अब इन्टिग्रेसनको साइन, एक्स एन माइनस वानको सट्टामा के लेख्न सकिन्छ? X n minus one dx। यहाँ पनि x n minus one dx। यसको मतलब यो पुरैको सट्टामा यहाँ यो दुवैको सट्टामा यो लेख्न मिल्छ। यसको मतलब अब यो लेखौँ वान बाई एन डिवाई। ल, तल पनि रुट अन्डरको root under an plus xn। यहाँ हेरौँ त, एएन प्लस एक्सएन, यसको सट्टामा त वाइ लेख्न मिल्छ, हामी यहाँ वाइ लेखिदिउँ। यहाँ हाम्रो डिवाई यहीँ छँदैछ, ठिक छ। अब यो वान बाई एन के हुन्छ? बाहिर आउँछ र वान बाई एन यसरी आउँछ, यसरी बाहिर आउँछ। ल, र अब तल के छ हाम्रो? वान बाई वाइको पावर वान बाई टू छ होइन, रुटलाई यसरी लेख्न मिल्छ वान बाई टू। ल, वान बाई एन बाहिरको बाहिर छ। यो इन्टिग्रेसनको अब के गरौँ? इन्टिग्रेसन अहिले पनि छ। अब यो why minus माथि लगिदिउँ अनि माथि गएर पावर यसको के हुन्छ? माइनसमा आउँछ डिवाई। अब यसको इन्टिग्रेसन गरिदिने यो सारामा हामीले। अब यसको इन्टिग्रेसन के हुन्छ? यहाँ ब्राकेट हालिदिउँ, हाले नि भयो नहाले नि भयो, किनकि मल्टिप्लाईमा छ। अब हेरौँ त्यहाँ यसको इन्टिग्रेसन के हुन्छ? Y minus one by two plus one र जति माथि पावरमा छ त्यो सबै तल आउँछ। इन्टिग्रेसनको बेसिक। ल, वान बाई एन जस्ताको त्यस्तै, यहाँ हाम्रो ब्राकेट पनि जस्ताको त्यस्तै। अब यो के हुन्छ? यसलाई सल्भ गर्यो भने वान बाई टू आउँछ। कसरी सल्भ गर्ने अगाडिको धेरै भिडियोमा हामीले हेरिसकेका छौँ। यहाँ पनि वान बाई टू आउँछ, तर यहाँ टू तल नलेखेर एकैचोटि उल्टेर माथि गयो। यहाँ हाम्रो प्लस सी। अब यहाँ के हुन्छ? टू बाई एन अनि हाम्रो root under y plus c। अब यो टू बाई एन जस्ताको त्यस्तै यो रुट अन्डर why, वाइको सट्टामा अरू के लेख्न मिल्छ? लेख्न मिल्छ यी वाइको सट्टामा ए को माथि एन प्लस एक्सएन होइन, यहाँ माथि लेख्न मिल्छ। ल लेखौँ अब रुट अन्डर ए को माथि के थियो? एन प्लस एक्सको माथि पनि एन र यहाँ प्लस सी, यही थियो हाम्रो एन्सर। यति हाम्रो एन्सर आयो। बुझ्नु भएको होला सायद। अब बुझाउन मैले ट्राई गरेँ, अब अलिअलि एक्सपिरियन्स नभएर अलि गाह्रो पनि भइराखेको छ, तर अब केही छैन, अझै भिडियो हेर्दै जाऊँ, बुझ्दै जान्छौँ मजाले। ल अब हेरौँ, यहाँ हाम्रो यसरी क्वेसन रहेको छ। अब यो हामीले यदि लियो भने यसको डेरिभेटिभ गऱ्यो भने यो आउँछ, आउँदैन, तर यसको डेरिभेटिभ गऱ्यो भने त यो आउन सक्छ। ल एकचोटि गरेर हेरौँ। लेट why गर्ने, लेट why बराबर यो के गर्ने? X square minus four. अब फेरि यहाँ हामीले रुट किन लिएनौँ? किनकि रुट लियो भने त यस्तो झन् आउन गाह्रो हुन्छ होइन, त्यसैले गर्दा रुट लिएनौँ। अब यसको डेरिभेटिभ गरेर हेरौँ, टु एक्स र यसको त अब हामीलाई थाहै छ जिरो हुन्छ, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ। यहाँ डिवाई यहीँ रहन दिने, यहाँ चाहिँ यक्स छ होइन एक्लै, तर यहाँ टू पनि छ, टु एक्स, त्यसैले गर्दा यो टू यता पठाइदिने। ल अनि यो डिएक्स पनि उता जान्छ, यो टु एक्स यहाँ टू त यता आइसक्यो, यक्स मात्र बाँकी छ यहाँ, अनि यो डिएक्स उता गएर यसरी भयो। एकचोटि अझै यसलाई सारिदिउँ, एक्स डिएक्स। ल यति बुझ्नु भएको छ है मजाले। ल अब now x dx है, एक्स डिएक्स, यहाँ पनि एक्स डिएक्स, यसको मतलब यहाँ एक्स र डिएक्सको सट्टा, ए पहिला त क्वेसन सारिदिउँ, क्वेसन सारिदिउँ पहिला। ल अब यहाँ एक्स डिएक्सको सट्टामा के लेख्न मिल्छ? वान बाई टू डिवाई, यहाँ पनि एक्स डिएक्स, यसको मतलब यो र यो हटाएर यो लेख्न मिल्छ। अब यहाँ लेखौँ त इन्टिग्रेसन वान बाई टू र यहाँ डिवाई यहाँ लेखिदिउँ र रुट अन्डर हाम्रो रुट अन्डर लेख्यौँ वाइ के अरे यक्स स्क्वायर माइनस फोर। यहाँ हेरौँ त, यक्स स्क्वायर माइनस फोर भनेको त वान पनि लेख्न मिल्ने रहेछ, त्यसैले हामीले वाइ वाइ लेख्यौँ। ल, वान बाई टू बाहिर आयो अनि हाम्रो अब वाइलाई के लेख्न मिल्छ? वान बाई टू डिवाई लेख्न मिल्छ। वान बाई टूको वान बाई टू, वाइलाई के गर्न मिल्छ? प्लस वान गर्ने। अब जति माथि गरेछ सबै तल आउँछ, प्लस सी। वान बाई टू हाम्रो वान बाई टू रहेको छ, यहाँ हाम्रो why three by two हुन्छ माथि सल्भ गरेर, यहाँ पनि थ्री बाई टू, तर टू एकैचोटि उल्टेर माथि गयो, यहाँ हाम्रो प्लस सी। अब यो टूले यो टूलाई काटिदियो, किन काट्यो? किनकि यहाँ मल्टिप्लाईमा छ, त्यसैले काट्न मिल्छ हामीले। यहाँ अब यहाँ के बाँकी रह्यो? Y three by three plus C. अब यो वाइको सट्टामा के लेख्न मिल्छ यहाँ? X square minus four, x square minus four root three by two by three plus C, यही हुन जान्छ हाम्रो एन्सर। ल, हाम्रो ई नम्बर पनि सिधै। अब हामी एफ नम्बर गर्नतर्फ लागौँ। One minus x square three by two dx. अब यहाँ हेरौँ त, माथिको यदि नम्बरलाई हामीले डेरिभेटिभ गऱ्यो भने तलको नम्बर आउँछ? आउँदैन, तर तलको गऱ्यो भने माथिको आउन सक्छ। ल, एकचोटि गरेर हेरौँ। लेट why गरौँ र यहाँ वान माइनस एक्स स्क्वायर गरौँ। अब थ्री बाई टू किन लिएन मैले अगाडि नै भनिसकेँ, किनकि थ्री बाई टू हामीले लियो भने र यसको डेरिभेटिभ गऱ्यो भने त माथि जस्तो आउँदैन, त्यसले गर्दाखेरि भित्रको मात्र लियो। यदि पावर लिएर, यदि माथि पावर लिएर र यसको डेरिभेटिभ गरेर होइन, यदि हामीले पावर लिन्थ्यो यो सबै क्वेसन यहाँ why equal to होइन वान माइनस एक्स स्क्वायर र थ्री बाई टू पनि लिन्थ्यौँ र यसको डेरिभेटिभ गरेर यदि माथि जस्तो मिल्थ्यो भने त्यसो भए हामीले पावर पनि लिनु पर्थ्यो, तर यहाँ चाहिँ हामीले पावर लिँदैनौँ, किनकि लियो भने त हाम्रो मिल्दैन। अब यहाँ डिवाई बाई डिएक्स गरौँ, डेरिभेटिभ गरौँ। यसको डेरिभेटिभ के हुन्छ? वानको जिरो हुन्छ, यो माइनसको माइनस टू अगाडि जान्छ र माइनस वान हुन्छ। अब यहाँ के हुन्छ? डिवाई बाई डिएक्स बराबर माइनस टू एक्स है, किनकि टू यहाँ पावरमा हेर्ने हो भने टू माइनस वान भनेको वान, वान लेखे नि भयो नलेखे नि भयो, केही फरक परेन। अब यहाँ हेरौँ त माथि यक्स एक्लै छ, तर यहाँ तल त टू पनि छ यक्ससँग। अब यो टूलाई के गर्ने? यतापट्टि पठाइदिने, अनि यो माइनस छ माइनससँगै पठाइदिउँ होइन। ल, माइनस यो टू माइनस टू यहाँ पठायो भने वान बाई माइनस टू डिवाई र यो डिएक्सलाई पनि उता पठाइदिउँ। ल, यो डिएक्सलाई उता पठायौँ भने यसरी हुन गयो। अलि आवाज मेरो ल अलि यताउता भइरहेछ, तर केही छैन, अब बोल्दा बोल्दै गाह्रो हुन थालेको छ। ल, अब यति यति बुझ्नु भएको छ मजाले। वाइलाई यता पठाइदिएको हो, यो डिएक्सलाई उता पठाइदिएको हो। ल, अब नाउ गर्ने र integration x by one minus x स्क्वायरको three by two यहाँ हाम्रो डिएक्स। ल, इन्टिग्रेसनको साइनको इन्टिग्रेसनको साइन, हाम्रो एक्सको सट्टामा के लेख्न मिल्छ? यक्स र डिएक्सको सट्टामा यी यक्स र डिएक्सको सट्टामा यति लेख्न मिल्छ, माइनस वान बाई टू डिवाई लेख्न मिल्छ। अनि तल हेरौँ त, one minus x square, one minus x स्क्वायरको सट्टामा वाइ लेख्न मिल्छ। यहाँ why three by two पावरको three by two dx. अब यो माइनस वान बाई टू बाहिर जान्छ, हामीलाई थाहा भएको कुरो हो यो। अब यो वाइ भनेको अब माथि गयो, अनि माथि गएपछि के हुन्छ? पावर माइनसमा हुन्छ। यो डिएक्स कहाँबाट आयो? यहाँ डिएक्स हुँदैन, यहाँ चाहिँ हुन्छ डिएक्स, किनकि यहाँ डिवाई डिवाई आइसकेको छ, त्यसैले डिएक्स आउँदैन। ल, माइनस वान बाई टू, अब यो इन्टिग्रेसन वाइको पावर माइनस थ्री बाई two भने यसको इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ। माथि जति छ त्यसलाई प्लस गरिदिने र माथिको यो जति पावरमा छ त्यो सबै तल आउँछ। ल, अब म यहाँ कपी लिन्छु अर्को, त्यसमा गर्नको लागि यहाँ पाइसकेको छु मैले कपी। ल, अब यहाँबाट हामी यहाँ गरौँ। माइनस वान बाई टूको माइनस वान बाई टू, ब्राकेटको ब्राकेट, यो माथि सल्भ गरेर कति आउँछ यहाँ हेरौँ त। यो यसलाई मैले यहाँ सल्भ गरिदिइरहेको छु, यो माथि जति पावर छ त्यसलाई माइनस थ्री बाई two plus one. अब हामीलाई थाहा छ यो र यो योसँग कमन लियो भने प्लस टू बाई टू, यो भनेको माइनस वान बाई टू, माइनस वान बाई टू, तल पनि माइनस वान बाई टू आउँछ होइन, टू, तर यो टू तल नलेखेर उल्टेर एकचोटि माथि गयो र माथि नै लेखिदिउँ। अनि हाम्रो यो प्लस सी त हुनै भयो। ल अब यहाँ माइनस वान बाई टू, यहाँ हाम्रो यसले गर्दाखेरि यहाँ पनि माइनस आयो, माइनस टू, र यो वाइ माइनस वान बाई टू छँदैछ, प्लस सी छँदैछ। ल यति बुझ्नु भएको छ मजाले। अब के गरौँ, यो अब यहाँ चाहिँ इन्टुको साइन छ, त्यसैले गर्दाखेरि अब यो भित्र जान दिउँ, केही फरक पर्दैन। अनि यहाँ के हुन्छ हाम्रो यो माइनस यो माइनस प्लस हुन्छ र वान बाई टू प्लसमा आयो, यो टू पनि यहीँ छ। यो why one by two भनेको त यो माथि छ यसको पावर भने तल लगेर प्लसमा गरिदिने, हामीलाई थाहा छ तल लग्यो भने पावर चाहिँ प्लसमा गयो यहाँ। अब यो टू टू कट्यो, one by root under y plus c, one by अब वाइ भनेको कति हो, वाइ भनेको त वान माइनस एक्स स्क्वायर रहेको छ। अब त्यो लेख्न मिल्छ हामीलाई, one minus x square plus c, यही हुन जान्छ हाम्रो एन्सर है। हाम्रो एफ नम्बरसम्म सिद्धिसक्यो। अब चार्ज गरेर अझ यो बनाउँछु। ल साथीहरू अब हामी टू नम्बर पनि गर्नतर्फ लागौँ। ल अब टू नम्बरको हाम्रो यस्तो रहेको छ। टूको ए नम्बर हामी यहाँ क्वेसन लेख्छौँ, x cos a square x square plus b dx। ल यसरी हाम्रो क्वेसन रहेको छ है। अब अलि म एडजस्ट गर्छु। ल अब हामी यो क्वेसन गर्नतर्फ लागौँ है। ल अब हेरौँ यहाँ हामीलाई के थाहा छ, यो कुन मेथड हो, सब्सटिट्युसन है। सब्सटिट्युसन यो मेथडमा के गर्नु छ भने हामीलाई अगाडिदेखि नै थाहा पाइसक्यो कि यो नम्बर कि यो पुरै सल्भ गरेर यक्स आओस् कि यो यक्सलाई सल्भ गरेर यति आओस्। अनि सल्भमा के गर्ने, डेरिभेटिभ गर्ने। अब यहाँ हेरौँ त यक्सलाई डेरिभेटिभ गऱ्यो भने यति आउँछ, आउँदैन। तर एएक्स स्क्वायर प्लस बीलाई हामीले डेरिभेट गऱ्यो भने त एक्स आउन सक्छ। ल अब गरौँ त, let y equal to ax square plus b। अब तपाईँको दिमागमा एउटा क्वेसन आउन सक्छ कि यो त कसको यो ठिटा हो, यो मात्र लिन पाइन्छ, मजाले पाइन्छ, यो मात्र लिन पाइन्छ। अब हामीले कस किन नलिएको यहाँ, किनकि कस लियो भने त्यसको त डेरिभेटिभ सेक साइन हुन जान्छ, अनि यहाँ त हामीलाई एक्स चाहियो, साइन चाहिएन। त्यसले गर्दाखेरि कस नलिएर हामीलाई यसको ठिटा मात्र लिएको, that is ax square plus b। अब यसको डेरिभेटिभ गरौँ, डिवाई बाई डिएक्स। अब यसको डेरिभेटिभमा के हुन्छ, यो टू अगाडि जान्छ, एएक्सको जस्ता त्यस्तै, अनि यो बी एउटा कन्सट्यान्ट हो, यसको जेरो हुन्छ, हामीलाई थाहा छ। अब यो डिवाई जस्ताको त्यस्तै इक्वल टु टू एएक्स डिएक्स। ल यति मजाले बुझ्नु भएको होला है। ल अब यहाँ नाउ लेखौँ। अब नाउ लेखेर के गर्ने, क्वेसन साटिदिने, x cos ax square plus b dx। अलि मोबाइल हिट भएर यसको जुन हुन्छ यो के भन्छ यो लाइट आफै अब कलर चेन्ज भइरहेको छ, खोइ किन थाहा भएन। अब अलि क्वालिटी नराम्रो आउन सक्ला तर बुझिन्छ मजाले, अनि म बोल्दै पनि छु। ल अब हामी के गरौँ, यहाँ हामीले क्वेसन साट्दा जस्ता त्यस्तै। ल ठिक छ, यति मजाले बुझ्यौँ। इन्टिग्रेसनको साइन जस्ता त्यस्तै। अब यहाँ हेरौँ एक्स डिएक्स है, अनि यहाँ हेरौँ त के छ यहाँ, ए सबैभन्दा अगाडि यो टु ए, यहाँ टु एलाई यता पठाइदिउँ, वान बाई टु ए भयो। यो टु एलाई यता पठाएपछि वान बाई टु ए। अब हाम्रो एक्स एक्लै छ, अनि अब एक्स डिएक्सको सट्टामा के लेख्न मिल्छ, वान बाई टु ए डिवाई। अनि हाम्रो एक्स र डिएक्स हट्छ, किनकि यहाँ हेरौँ एक्स डिएक्स, अनि यो दुवै हट्यो भने यसको सट्टामा के लेख्न मिल्छ, वान बाई टु ए, अनि डिवाई चाहिँ यता लेखिदिउँ। अब यो कस जस्ताको त्यस्तै र एएक्स स्क्वायर प्लस बीको सट्टामा के लेख्न मिल्छ, वाइ लेख्न मिल्छ। अब त्यो वाइ लेखिदिउँ। ल यति मजाले बुझ्नु भएको छ। अब यो वान बाई टू बाहिर आयो, इन्टिग्रेसनको साइन इन्टिग्रेसन, यहाँ कस वाइ, यहाँ डिवाई। ल अब वान बाई टू आयो। अब यो कस वाइको होइन, कस वाइको के हुन्छ हामीसँग, यसको इन्टिग्रेसन हुन्छ हाम्रो साइन एक्स के अरे साइन why अनि प्लस सी, यहाँ ठिटामा जे छ यहाँ पनि त्यही हुन्छ। अब वान बाई टू ए जस्ता त्यस्तै। अब साइन why, यो वाइ भनेको त यसको सट्टामा अरू पनि केही लेख्न मिल्छ, हो मिल्छ। यहाँ हेर्नुहोस् त माथि वाइको सट्टामा एएक्स स्क्वायर प्लस बी लेख्न मिल्छ। यहाँ लेखौँ त sine ax square plus b, यहाँ प्लस सी। ल हामीलाई यति लेख्न पायो मजाले। अब यहाँ यही हुन जान्छ हाम्रो एन्सर। ल यति बुझ्नु भएको छ। ल अलिक क्यामेराले पुछेर हेरौँ कि, ल केही छैन, यस्तै क्वालिटी आयो। अहिले नि त्यस्तै क्वालिटी आएको छ, तर केही छैन, अब चिनेर होला। ल अब यहाँ टूको बी गरौँ। ल टूको बी अब हामी यहाँ क्वेसन सारौँ। इन्टिग्रेसनको साइन वान बाई एक्स कस, अनि हाम्रो यो यहाँ हेर्नुहोस् है, क्वेसनमा यसरी लेखेको छ आइएनएक्स, यो भनेको यसलाई हामी लग एक्स भन्छौँ है, लग एक्स। ल यसरी हाम्रो क्वेसन रहेको छ। यहाँ डिएक्स, यो आइएन भनेको जस्तो यो लग एक्स हो भनेर हामी बुझ्छौँ। ल एकचोटि क्वेसनलाई फेरि त्यस्तै सारिदिउँ, अलि राम्रोसँग सफा देखोस् होइन। ल अब हामीलाई के थाहा छ कि यो यहाँ एउटा इन्टु छ है, यो एउटा अलग हो र यो वान बाई एक्स अलग हो, यति र यति अलग अलग हो। अब कि यो यतिलाई सल्भ गरेर यति आउनु पर्यो कि यो यतिलाई सल्भ गरेर यति आउनु पर्यो, तर यो वान बाई एक्सलाई सल्भ गर्यो भने कस लग एक्स आउँदैन होइन। त्यसैले गर्दाखेरि हामीलाई यदि अब हेरौँ त यहाँ कसलाई पनि हामीले डेरिभेटिभमा लियो भने त वान बाई एक्स आउँदैन, त्यो त साइन हुन जान्छ। त्यसले गर्दा कस नलियौँ। अनि लगलाई हेरौँ त, लगको डेरिभेटिभ के हो? वान बाई एक्स हो, भनेपछि यहाँ वान बाई एक्स नै चाहिन्छ र लगको डेरिभेटिभ त वान बाई एक्स हो। त्यसैले गर्दाखेरि लेट why बराबर लग एक्स गर्न पाइन्छ हामीले मजाले। अब dy by dx, dy by dx log एक्सको के हो हामीलाई थाहा छ, वान बाई एक्स। अब यहाँ डिवाई जस्ताको त्यस्तै इक्वल टु वान बाई x र यहाँ डिएक्स। ल अब हेर्नुहोस्, अब नाउ लेखेर हामी के गर्छौँ, क्वेसन सार्छौँ। One by x cos log x dx। ल यति हाम्रो क्वेसन छ, मजाले बुझ्नु भएको छ। अब यहाँ इक्वल टु लेख, इन्टिग्रेसनको इन्टिग्रेसन। अब हेर्नुहोस् त यहाँ वान बाई एक्स डिएक्स है, यसको सट्टामा के लेख्न मिल्छ, डिवाई लेख्न मिल्छ। यसको मतलब यो वान बाई एक्स र यो डिवाई हटाएर डिवाई लेख्न मिल्छ। अनि डिवाई कता लेख्ने, लास्टतिर लेखिदिने, अगाडि नलेखेर। र कसको कस र यो लग एक्सको सट्टामा के लेख्न मिल्छ, वाइ लेख्न मिल्छ। त्यसैले गर्दाखेरि यहाँ वाइ लेखिदिउँ। अब कस वाइको हामीसँग इन्टिग्रेसन के हुन्छ थाहा छ, साइन why plus C. र अब वाइको सट्टामा के गरिदिने, माथि अब फेरि साइन लग एक्स नै लेखिदिने, पहिला जस्तो थियो त्यस्तै। ल अब यो टूको बी पनि सिधै। अब टूको हामी सी नम्बर गर्नतर्फ लागौँ। हाम्रो सी नम्बर यस्तो क्वेसन रहेको छ, इन्टिग्रेसन यसरी रुट अन्डर एक्स डिएक्स। ल अब हेरौँ, अब हामीलाई के थाहा छ कि तलको यो जुन नम्बर छ होइन, अल्जेब्रिक अब नम्बर छ, यसलाई सल्भ गरेर होइन, यसको डेरिभेटिभ गरेर माथि जस्तो आउनु पर्यो, वा माथिलाई वा माथिको यो साइन रुट अन्डर एक्स छ यसलाई डेरिभेटिभ गरेर तल आउनु पर्यो होइन। अब साइनको त कस हुन्छ भने तलको मिलेन, अनि तलबाट तलको यो जुन रुट अन्डर एक्स छ यसलाई गऱ्यो भने त साइन एक्स त आउने कुरै भएन। यसको मतलब यहाँ अब के गर्न सक्नुहुन्छ हेरौँ त है, लेट why बराबर यो रुट अन्डर एक्स गरौँ त, हामी तलको नगरेर माथिको गरे है, माथिको गरे, किन माथिको गरे अब हेरौँ यहाँ, यो रुट अन्डर एक्स भनेको एक्स वान बाई टू हो, यसरी लेख्न पाइयो। अब यसको डेरिभेटिभ गरौँ त डिवाई बाई डिएक्स। हामीलाई डेरिभेटिभमा के थाहा छ भने यो वान बाई टू अगाडि आइदिन्छ अनि एक्समा पावर माइनस वान हुन्छ। ल वान बाई टू एक्स, अनि यो सल्भ गरेर कति आउँछ, माइनस वान बाई टू आउँछ। यो वान बाई टू र यो माथि हेरौँ त यहाँ यक्सको यहाँ हेरौँ माथि पावर माइनसमा छ, तल लग्यो भने प्लसमा हुन्छ, तल लगौँ। ल अब यो यक्स वान बाई टू भनेको त रुट अन्डर हो, रुट अन्डर एक्स लेखौँ। अब यहाँ हेरौँ यो डिवाइएक्स डिवाइएक्स जस्ताको त्यस्तै, यहाँ पनि जस्ताको त्यस्तै। ल यहाँ पनि हाम्रो डिवाई बाई डिएक्स जस्ताको त्यस्तै। यति मजाले बुझ्नु भएको होला होइन। ल अब हेरौँ त यहाँ हामीले के चाहियो, यो यक्स हेर्नुहोस् है, यहाँ यसरी क्वेसन छ है, साइन एक्स र तलतिर रुट अन्डर एक्स छ। यो रुट अन्डर एक्स भनेको त यसरी हो नि होइन, यसरी हो किनकि यहाँ इन्टु छ। अनि यो क्वेसन जस्तै भयो यो पनि, मात्र यहाँ इन्टुले केही फरक पार्दैन, यहाँ तल लेख्दा नि भयो, यो रुट अन्डर एक्स यहाँ लेख्दा नि भयो। यसको मतलब one by root under x, यहाँ हेरौँ त one by two root under x छ, हामीले यो टू चाहिएन, यहाँबाट टू चाहिएन भने उता पठाइदिने, टू यसरी हुन्छ, two dy equal to one by root under x dx चाहियो। अब यति बनिसक्यो, यहाँ हेरौँ त one by root under x dx पनि बनिसक्यो। यसको मतलब यो one by root under x र डिएक्सको सट्टामा टू डिवाई लेख्न मिल्छ, मतलब यो पुरै हटाएर के लेख्न मिल्छ हामीलाई, टू डिवाई लेख्न मिल्छ किनकि यहीँ छ। ल अब नाउ लेखेर इन्टिग्रेसनको sign, sine root under x root under x dx। अब यो साइन जस्ताको त्यस्तै, अब यो रुट एक्सको सट्टामा के लेख्ने, वाइ लेख्ने, रुट वाइ हुन्छ यहाँ। ल अब यो हामीलाई थाहा छ, यो यतिको सट्टामा के लेख्न मिल्छ हामीले? टु डिवाई, टु डिवाई, यहाँ मल्टिप्लाईमा छ सबै, यो टु अगाडि आयो, यो इन्टिग्रेसन पनि छ, इन्टिग्रेसनको साइन, यो टु बाहिर गयो, साइन why dy. अब यो टु यहाँको यहीँ छ। अब साइन why भनेको त हामीलाई थाहा छ, साइनको इन्टिग्रेसन त माइनस कस एक्स हुन्छ, अनि यहाँ यक्स नभएर वाइ छ भने वाइ लेखिदिउँ र यहाँ प्लस सी हुन्छ। अब यहाँ चाहिँ यो यसरी इन्टु नै छ। अब के हुन्छ? माइनस टु कस र यो वाइको सट्टामा के लेख्न मिल्छ? रुट अन्डर एक्स लेख्न मिल्छ। यही भयो हाम्रो एन्सर। ल अब हामी डी नम्बर गर्नतर्फ लागौँ। डी नम्बर हाम्रो यस्तो रहेको छ, sine cube x cos x dx है। ल अब यसलाई सल्भ गरेर हेरौँ। हामीलाई के थाहा छ कि यो टर्म होइन, यो ट्रिग्नोमेट्रिक, यो साइन एक्सलाई डेरिभेटिभ गरेर कि कस एक्स आउनु पर्यो कि कस एक्सलाई डेरिभेटिभ गरेर साइन एक्स आउनु पर्यो। अब गरेर हेरौँ त यहाँ लेट why. अब यहाँ हामीले कस एक्स लिएर पनि साइन एक्स आउँछ, माइनसमा आउँछ, त्यो छुट्टै कुरा हो, र साइन एक्सको पनि डेरिभेटिभ कस एक्स आउँछ। यसको मतलब दुवैबाट कुनै लिँदा पनि अर्को फर्म त आउँछ नै आउँछ, तर कस लिँदा माइनसमा आउँछ, त्यसैले गर्दा हामी साइन लिन्छौँ र साइनसँग माथि पावर पनि छ, त्यसैले पावरवाला जहिले पनि लिन ट्राई गर्नु होला। यहाँ चाहिँ हामीले y equal to sine x लिन्छौँ र पावर लिँदैनौँ। किन पावर लिँदैनौँ? किनकि डेरिभेटिभ साइन एक्सको डेरिभेटिभ नै सल्भ गरेर कस एक्स आउँछ, त्यसैले गर्दा। अब साइन एक्सको के हो? कस एक्स। ल कस एक्स डिएक्स है, यति मजाले बुझ्नु भएको होला है। ल मैले के गरेको है, लेट why बराबर साइन एक्स गरिदिएको हो। अब यसको डेरिभेटिभ कस एक्स आयो, मतलब यो सल्भ गरेर यो आयो, यसको मतलब त मिल्यो। हामीलाई थाहा छ पावर हामीले लिन पनि मिल्छ, नलिन पनि मिल्छ। यहाँ चाहिँ पावर हामीले लिएको भए एन्सर आउँदैन थियो, पावर नलिएर हाम्रो एन्सर मिल्यो, त्यसैले गर्दाखेरि अब यो यति आयो। नाउ अब क्वेसन सारिदिने जस्ता त्यस्तै sine cube x into cos x dx है, यहाँ मल्टिप्लाई छ। अब यो साइन होइन, साइन क्युब एक्स, यहाँ हेरौँ त साइनको सट्टामा वाइ लेख्न मिल्छ र माथिको पावर माथि नै छ। यो कस एक्स र डिएक्सको सट्टामा डिवाई लेख्न मिल्छ। यहाँ हेर्नुहोस् त कस एक्स, यहाँ पनि कस एक्स डिएक्स, यसको सट्टामा डिवाई लेख्न मिल्छ, यहाँ डिवाई लेखिदिउँ। ल अब हामीलाई थाहा छ इन्टिग्रेसनमा के हुन्छ, प्लस वान र जति माथि छ तल आउँछ, प्लस सी, र यो वाइको सट्टामा अब के लेख्न मिल्छ? Sine four x by four plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल अब हामी यहाँ पेज पल्टाऊँ हाम्रो। अब हामी यहाँ यी नम्बरहरू गर्छौँ, यो नम्बरहरू अब गर्दै जान्छौँ। यो पार्टमा चाहिँ मैले यहाँ पी नम्बरसम्म गरिदिन्छु। यो पार्ट चाहिँ एकदमै ठुलो हुन जान्छ, लगभग 1 आवरभन्दा बढीको हुन जान्छ यो पार्ट। ल अब यी नम्बर गरौँ, यहाँ यी नम्बर यहाँ क्वेसन सारौँ हामी। Cos cube x sine x dx। ल अब यहाँ हेरौँ, लेट why बराबर, अब वाइ बराबर कुन लिने हामीलाई थाहा छ, साइन एक्सको डेरिभेटिभ लियो भने कस एक्स आउँछ, कस एक्सको डेरिभेटिभ पनि गऱ्यो भने साइन एक्स आउँछ। तर यहाँ के छ, कस एक्स, कस एक्ससँग माथि त क्युबमा छ, क्युब पावर हो, अनि जहिले पनि हामीलाई पावरवाला लिनुपर्छ, अनि पावरसँग के छ, कस एक्स छ, अनि कस एक्स लिदिउँ। अब पावर नलिएको हामीलाई थाहा छ किन नलिएको भनेर, किनकि पावर लिएन भने कस एक्स आयो र यसको डेरिभेटिभ साइन एक्स आउँछ, त्यसैले गर्दाखेरि अब यसको कस एक्सको डेरिभेटिभ के हुन्छ, माइनस साइन एक्स हुन्छ है। अब यहाँ हेर्ने हो भने त साइन एक्स प्लसमा छ होइन, तर यहाँ त हाम्रो माइनसमा आयो, अनि माइनसमा आयो भने माइनसलाई उता पठाइदिने। ल यो माइनस यतापट्टि आयो, यो माइनस यतापट्टि आउँदाखेरि के भयो, ल यहाँ माइनस आयो, डाइरेक्टली केही योमा गर्नु पर्दैन, अर यहाँ छ इक्वल टु र साइन एक्स मात्र बाँकी रह्यो र यो डिएक्स पनि यतातिर आयो, इक्वल टु भन्दा उता गयो। ल अब यहाँ नाउ लेखेर क्वेसन सारिदिनु होला जस्ता त्यस्तै, cos cube x into sine x dx, इन्टिग्रेसनको sign, cos cube x है, यहाँ कस क्युब एक्स, यहाँ कस एक्सको सट्टामा के लेख्न मिल्छ वाइ, अनि यहाँ क्युबको क्युब यक्स डी साइन एक्स र डिएक्सको सट्टामा के लेख्न मिल्छ, यहाँ हेर्नुहोस् त साइन एक्स डिएक्सको सट्टामा त माइनस डिवाई लेख्न मिल्छ, माइनस डिवाई लेख्न मिल्छ। ल यहाँ लेखौँ अब यो माइनस अगाडि आयो, अनि माइनस कसरी आयो? यसरी भयो। ल, हाम्रो यसरी भयो। अब हामीलाई थाहा छ यसको इन्टिग्रेसनमा के हुन्छ, माथि प्लस वान हुन्छ भनेपछि अब यहाँ थ्रीमा वान जोडेर फोर, अब जति माथि छ तल पनि सेम आउँछ र यहाँ प्लस सी हुन्छ, माइनस र यो वाइको सट्टामा अब के लेख्न मिल्छ? Cos four by four plus c, यही हाम्रो हुन जान्छ एन्सर। ल, यी नम्बर पनि हाम्रो सिधिसक्यो। अब एफ नम्बर छिटो छिटो गइरहेको छु म यहाँ, अब अलिक केही छैन। Tan square x sec square x dx। ल, यो हाम्रो यति क्वेसन आइसक्यो। ल, अब के गरौँ? अब होइन, हामीलाई के थाहा छ कि यो टेन स्क्वायर एक्स लिएर यसको डेरिभेटिभ गरेर कि सेक स्क्वायर एक्स आउनु पर्यो, कि सेक स्क्वायर लिएर र त्यसको डेरिभेटिभ गरेर टेन एक्स आउनु पर्यो। अब योमा कुन लिँदा ठिक हुन्छ भने सबैभन्दा अगाडि सेक स्क्वायर एक्सको हामीसँग होइन, ल मानौँ यहाँ हामीले लेट why गरेर सेक एक्स लियौँ होइन, सेक एक्स लियौँ, तर सेक एक्सको डेरिभेटिभ के हुन्छ? सेक एक्सको डेरिभेटिभ हामीसँग हुन्छ sec x into tan x हुन्छ है। सेक एक्सको डेरिभेटिभ त sec x into tan x। अनि यहाँ त हेऱ्यौँ हाम्रो टेन एक्स मात्र रहेको छ, मतलब हामीले सेक एक्स लेट why बराबर सेक एक्स लिन्छौँ र त्यसको डेरिभेटिभ गर्छौँ भने हाम्रो टेन एक्स आउँदैन र त्यहाँ हामीले त्यो लिन मिल्दैन। त्यसैले गर्दाखेरि अब हाम्रो अर्को अप्सन मात्र बाँकी छ टेन एक्स। अब हामी यहाँ के गर्छौँ, लेट why बराबर टेन एक्स गर्छौँ। ल, अनि अब यसको डेरिभेटिभ गरौँ। डेरिभेटिभ अफ टेन एक्सको के हुन्छ हामीलाई थाहा छ, सेक स्क्वायर एक्स हुन्छ। र यहाँ हेरौँ त, यो टेन एक्सलाई हामीले लिएर र यसको डेरिभेटिभ गरेर सेक स्क्वायर एक्स आउने रहेछ। यसको मतलब हाम्रो यो राइट छ। ल, अब यहाँ के गरौँ, हामी डिवाई यहीँ रहन दिउँ र यहाँ सेक स्क्वायर एक्स र यहाँ डिएक्स। अब के गर्छौँ, नाउ लेखेर क्वेसन सार्छौँ। इजी छ होइन एकदम। ल, अब अहिले गाह्रो लागिरहेको छ भने अभियसली गाह्रो लाग्छ नै लाग्छ है। अहिले जसलाई नै गाह्रो लागेको थियो, हामीलाई नै गाह्रो लागेको थियो, तर मैले पछि मेहनत गर्दा गर्दै गएँ, प्र्याक्टिस धेरै गरेँ। म्याथमा त्यही हो, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ अनि मजाले आउँछ। अहिले त अब हेरेर नै क्वेसन बनाइदिन सक्छु, पहिला मलाई नि एकदमै नआउने। ल, केही छैन, अब प्र्याक्टिस गर्नुहोस्, आउँछ। ल, अब यहाँ क्वेसनतर्फ लागौँ। टेन स्क्वायर एक्स छ है, यहाँ हेरौँ त टेन एक्स रहेको छ। टेन एक्सको सट्टामा वाइ लेख्न मिल्छ, वाइ लेखौँ, तर यहाँ त स्क्वायर पनि छ, स्क्वायरको स्क्वायर लेखिदिउँ। अब यहाँ हेरौँ त सेक स्क्वायर डिएक्स, यहाँ सेक स्क्वायर डिएक्स, यहाँ सेक स्क्वायर डिएक्स मिल्यो। यसको मतलब यसको इक्वल टुमा डिवाई रहेको छ भने यसको पनि इक्वल टुमा डिवाई लेख्न मिल्ने रहेछ। अब यहाँ वाइ स्क्वायरको के हुन्छ, 3 by 3 plus c हुन्छ, हामीलाई थाहा छ। यसको इन्टिग्रेसन भनेको वान जोडिदिने र तल सब सेम लेखिदिने, हामीले त्यही गरेको तल। ल, यहाँ टू छ है। ल, अब यो वाइको सट्टामा के लेख्न मिल्छ, टेन एक्स लेख्न मिल्छ, किनकि यहाँ त यहीँ छ वाइको सट्टामा टेन एक्स, अनि यहाँ क्युबको क्युब छ, तल थ्री प्लस सी, यही हाम्रो एन्सर हुन जान्छ। ल, एफ नम्बर भइसक्यो हाम्रो। ल, अब नेक्स्ट क्वेसनमा हाम्रो जी नम्बर रहेको छ। ल, अब जी नम्बरको क्वेसन यसरी रहेको छ, tan square x sec four x dx। ल, हाम्रो यस्तो क्वेसन रहेको छ है। ल, अब यो क्वेसन होइन, यो क्वेसनमा लेट होइन, लेट why गरेर होइन, अगाडिको जस्तै क्वेसनमा हामी कुनै एउटा उठाउँथ्यौँ र त्यसको डेरिभेटिभ निकाल्थ्यौँ र त्यसको डेरिभेटिभ अरूसँग मिल्न जान्थ्यो अनि गर्थ्यौँ। तर यसमा चाहिँ अहिले हामी डाइरेक्ट हेरौँ त, कुनैको डेरिभेटिभ गरेर कसै, पहिले यो टेन स्क्वायर एक्सको डेरिभेटिभ छ छैन, सेक फोर एक्सको डेरिभेटिभ छ छैन, सबैभन्दा अगाडि यसलाई यो क्वेसनलाई मिलाउनु पर्यो। ल, अब हामी मिलाउनतिर लागौँ। यहाँ हामी टेन स्क्वायर एक्सलाई टेन स्क्वायर एक्स लेख्छौँ, यो सेक फोर एक्सलाई हामी यसरी लेख्न मिल्छ। ल, यसरी लेख्न मिल्छ। यहाँ फोर छ, हामीले टू टू छुट्याइदिएको छौँ, फेरि नजिक ल्यायो भने कम्बाइन गऱ्यो भने माथिकै जस्तो टू यो टू प्लस भएर फोर हुन्छ। ल, अब यहाँ गरौँ एकचोटि अझै टेन स्क्वायर एक्स जस्ताको त्यस्तै। अब यो सेक स्क्वायर एक्स छ होइन, यसको हामीसँग एउटा फर्मुला रहेको छ कि sec square x minus tan square x बराबर वान, यहाँ हाम्रो फर्मुला रहेको छ। ल, अब यहाँ अर लेखेर के फर्मुला गर्न सकिन्छ, sec square x equal to one, यो टेनलाई उता पठाइदिउँ, वान प्लस हुन्छ किनकि यहाँ माइनस छ भने इक्वल टु भन्दा उता लग्यो भने यहाँ प्लसमा हुन गयो। ल, यसको मतलब सेक स्क्वायरको सट्टामा one plus tan square x लेख्न मिल्छ। ल, लेखौँ त यहाँ ब्राकेट दिएर one plus tan square x लेखौँ। ल, यहाँ हाम्रो सेक स्क्वायर एक्स डिएक्स जस्ताको त्यस्तै। ल, अब के गर्न सकिन्छ भने ल यहाँ लेट why अब गर्न सकिन्छ, let y equal to tan x, tan x किन लिने, अब हामी गर्दै जाऊँ।
Dy by dx equal to के हुन्छ? अब यसको टेन एक्सको के हुन्छ? सेक स्क्वायर एक्स हुन्छ, हामीलाई थाहा छ। ल अब के गर्ने? यो डिएक्स चाहिँ हुँदैन। ल अब डिवाई गरेर यो डिएक्सलाई उता पठाइदिने। ल अब यहाँ नाउ लेखेर क्वेसन सारौँ, बुझेन भने केही छैन, अहिले हामी यहाँ गरेर हेरौँ। X 1 plus tan square x into sec square x dx। ल यहाँ हामीले के गरेको होइन, टेन स्क्वायर एक्स, यहाँ पनि हाम्रो टेन स्क्वायर एक्स र यहाँ सेक स्क्वायर एक्स रहेको छ। अब यो क्वेसनमा चाहिँ होइन, अब यही मेथडले गर्न सकिन्छ होइन, सबैभन्दा इजी मेथड यो क्वेसनको भनेको यही हो है, त्यसैले गर्नु होला यही क्वेसन यही मेथडले। ल टेन स्क्वायर एक्स रहेको छ होइन, यसले हामीले y equal to tan x लिएको, किन टेन एक्स लिएको भनेपछि डेरिभेटिभ अफ टेन एक्सको सेक स्क्वायर हुन्छ भनेपछि यो आउँदो रहेछ, यो सल्भ गरेर यो आउँदो रहेछ, अनि यो पनि सल्भ गरेर यो आउँदो रहेछ, किनकि यो टेन स्क्वायर एक्स र टेन स्क्वायर एक्स सेम रहेको छ, त्यसैले टेन एक्सलाई हामी लिइदिएको, अनि यो दुवै मिलेर त सेम आएर पनि यो सेम आउँदो रहेछ। ल कन्फ्युज नहुनु होला। ल अब यहाँ गर्दै जाऊँ हामी, टेन स्क्वायर एक्सको सट्टामा के लेख्न सकिन्छ? यहाँ हेर्नुहोस् त, टेन एक्सको सट्टामा त वाइ लेख्न सकिन्छ, वाइ लेखौँ, यहाँ स्क्वायर माथि जस्ताको त्यस्तै, अब यहाँ वान जस्ताको त्यस्तै, प्लस जस्ताको त्यस्तै, यहाँ टेन स्क्वायर एक्स रहेको छ, फेरि यहाँ टेनको सट्टामा वाइ लेख्न मिल्छ, अनि स्क्वायरको स्क्वायर। अब यो सेक स्क्वायर एक्स डिएक्सको सट्टामा त यहाँ हेर्नुहोस् के लेख्न मिल्छ, डिवाई लेख्न मिल्छ, यसको सट्टामा हामीले यहाँ डिवाई पनि लेख्यौँ। ल अब यो वाइ स्क्वायरलाई के गर्ने, भित्र मल्टिप्लाई गरिदिने। ल यति मजाले बुझ्नु भएको छ। ल अब यो इन्टिग्रेसन गरिदिउँ वाइको, हामीलाई थाहा छ 3 बाई 3 प्लस वाइको 5 बाई 5 प्लस सी, के हुन्छ यहाँ प्लस वान हुन्छ र जति तल के अरे जति माथि पावरमा छ त्यो सबै तल आयो, यहाँ पनि सेम भयो। ल अब वाइको सट्टामा के गर्ने, यहाँ टेन एक्स हालिदिने, tan cube x by 3 plus tan five x by 5 plus c, यही हाम्रो एन्सर हुन जान्छ। ल साथीहरू अब चाहिँ हामी एच नम्बर बनाउनतर्फ लागौँ। र हाम्रो एच नम्बरमा यस्तो क्वेसन रहेको छ, टेन फोर एक्स डिएक्स होइन, टेनको माथि चाहिँ पावरमा फोर आएको छ। अब यसलाई कसरी बनाउन सकिन्छ भने सबैभन्दा अगाडि यहीँ यसलाई अब सिम्प्लिफाई गर्दै जाऊँ होइन, त्यसपछि लास्टमा कसको यसको डेरिभेटिभ लिएर यो आउँछ भनेर अब पछि बनाउला, अगाडि त यही गर्नै पर्यो। ल अब हामीसँग यहाँ फर्मुला छ tan square x into tan square x छ भने यसको हामीसँग फर्मुला छ, के फर्मुला छ, sec square x minus tan square x बराबर वान हुन्छ भनेर हामीलाई थाहा छ। यहाँ चाहिँ हामीलाई के चाहियो, टेन स्क्वायर एक्स चाहियो, यसको मतलब सेक स्क्वायर एक्स यो वानलाई यता पठायो भने माइनस र यो टेनलाई उता पठायो भने प्लस हुन जान्छ। यसको मतलब टेन स्क्वायर एक्सको सट्टामा सेक स्क्वायर माइनस वान लेख्न मिल्छ। यो टेन स्क्वायर एक्स जस्ताको त्यस्तै एउटालाई मात्र चेन्ज गरे हो यहाँ sec square x minus one dx। अब तपाईँको दिमागमा आउन सक्छ होइन, दुईवटालाई किन चेन्ज गरेन भने, तर अब मेथड यस्तैले बन्छ होइन, के गर्ने अब यस्तै हुन्छ। ल यहाँ सेक स्क्वायर एक्स हामीले इन्टु गरे हो, यो योसँग इन्टु भएर के हुन्छ minus tan square x dx। ल अब हामी के गरौँ, यहाँ हामी एउटा इजी काम गरौँ, यहाँ डिएक्स र यहाँ minus integration tan square x dx। हामीले जस्ट के गरे यहाँ छुट्याइदिएको हो, इन्टिग्रेसन यसलाई पनि दिएको यसलाई पनि दिएको हो, यहाँ पनि इन्टिग्रेसन दुवैको लागि थियो तर हामीले यसरी छुट्याइदिएको झन् इजी बनोस् भनेर बनाउँदाखेरि। ल अब यो दुईवटा भइसकेपछि यो एउटा अर्को, यो एउटा अर्कै भयो, यो एउटा अर्कै भयो है। ल अब हामी यहाँ गरौँ, सबैभन्दा अगाडि यहाँ टेन स्क्वायर एक्स छ होइन, अझै एकचोटि सल्भ गरौँ, सेक स्क्वायर एक्स डिएक्स माइनस अब यो टेन स्क्वायर एक्सलाई पनि एकचोटि उतो यताउता के हुन्छ अब फर्मुलामा लगाउँ। यहाँ हेरौँ त यही फर्मुला रहेको छ हामीसँग, टेन स्क्वायर एक्सलाई फेरि sec square x minus one लेख्न मिल्छ, यहाँ लेखौँ सेक स्क्वायर एक्स माइनस वान। यी हामी अगाडि फर्मुला जानिसकेका छौँ, त्यही फर्मुला हामीले चेन्ज गरे है। ल अब यस्तो आइसक्यो, अब लेट why बराबर टेन एक्स गर्ने। ल अब हामीले यसको लेट why बराबर टेन एक्स गऱ्यो भने होइन, टेन एक्स गऱ्यो भने त टेन एक्सको डेरिभेटिभ हामीलाई थाहा छ सेक स्क्वायर एक्स, मतलब यताको त सिधो, अनि यताको के हुन्छ, यताको त केही गर्नै पर्दैन किनकि यो सेक स्क्वायर एक्सको त फर्मुला छ, डाइरेक्ट फर्मुलामा हालिदिने, यसको मतलब हाम्रो यो क्वेसन राइट डाइरेक्सनमा गइरहेका छौँ, हाम्रो बन्छ भनेर। Dy by dx equal to sec square x हुन्छ। यहाँ डेरिभेट डिवाईको डिवाई, यहाँ सेक स्क्वायर एक्स, अनि यो डिएक्स यता आएर यसरी आयो। ल, अब now question लेखेर हामी के गरिदिन सक्छौँ? यहाँ tan square x sec square x dx minus sec square x। ल, अब यो माइनस छ है, यहाँ हेर्नुहोस्, ब्राकेट छ, ब्राकेटभित्र माइनस छ। अब यो ब्राकेट हटायो भने त यो माइनस पनि भित्र छिर्छ र यसलाई प्लस बनाइदिन्छ। त्यसैले गर्दाखेरि यहाँ हाम्रो प्लस हुने भयो, प्लस वान हुने भयो र यहाँ डिएक्स। ल, यति बुझ्नु भएको छ। ल, अब यहाँ इक्वल टु दिएर अब टेन इस, ल, अब यहाँ हेरौँ त, टेन एक्सको सट्टामा हेर्नुहोस् त, y equal to tan x, मतलब टेन एक्सको सट्टामा वाइ लेख्न मिल्छ। ल, यहाँ इन्टिग्रेसन why र स्क्वायरको स्क्वायर, अब इन्टु सेक स्क्वायर एक्सको सट्टामा के लेख्न मिल्छ? सेक स्क्वायर एक्स र डिएक्सको सट्टामा यहाँ हेरौँ त, के लेख्न मिल्छ? डिवाई लेख्न मिल्छ। यहाँ डिवाई लेखिदिउँ, माइनसको माइनस, इन्टिग्रेसनको साइन, यो इन्टिग्रेसन। ल, अब सेक स्क्वायर एक्सको सेक स्क्वायर एक्स प्लस वानको र यहाँ डिएक्स जस्ताको त्यस्तै। ल, अब यो वाइ स्क्वायरको के हुन्छ? इन्टिग्रेसन माथि थ्री हुन्छ र तल पनि थ्री प्लस सी। अब सी यहाँ नलेखेर एकचोटि लास्टमा लेखिदेऊ। ल, यहाँ माइनस भयो हाम्रो। अब यो सेक स्क्वायर एक्सको त हामीसँग त्यो फर्मुला छ हामीलाई, इन्टिग्रेसन अफ सेक स्क्वायर एक्सको त टेन एक्स हुन्छ। अब लेखिदिउँ टेन एक्स, अनि यो वानको यक्स हुन्छ, वान एक्लै कन्सट्यान्ट र लास्टमा प्लस सी लेखिदिउँ। अब यो वाइको सट्टामा के लेख्ने? टेन एक्स लेख्ने। Tan cube x by three minus tan x plus x plus c, अनि यही हुन जान्छ हाम्रो एन्सर। ल साथीहरू, अब चाहिँ हामी I number गर्नतर्फ लागौँ। अब आई नम्बरको क्वेसन यस्तो रहेको छ, कट क्युब एक्स डिएक्स रहेको छ है। म यहाँ एउटा फर्मुला लेखाइदिने छु होइन, कट एक्सको यहाँ हामीसँग। ल, यहाँ कट एक्स डिएक्स होइन, integration of cot x dx। यसको सबैभन्दा अगाडि यहाँ हेरौँ त, इन्टिग्रेसन अफ कट एक्स होइन, यस्तो साइन र कट एक्स भएको यहाँ हेरौँ त, इन्टिग्रेसन कट एक्स, कट एक्सको इन्टिग्रेसन छ कि नै हेरौँ त। ल, कट एक्सको इन्टिग्रेसन कतै छैन, यसको मतलब यहाँ फर्मुलामा छैन भने यसको एउटा अर्को फर्मुला छ है। यसको formula log sine x plus c हो। अब आफ्नो नोट कपीमा होइन यो फर्मुला चाहिँ लेखेर राख्नु होला, इम्पोर्टेन्ट फर्मुला हो, कट एक्सको फर्मुला है। ल, अब हामी अगाडि बढौँ हाम्रो क्वेसनमा। ल, यहाँ कट स्क्वायर एक्स लेखिदिउँ, यहाँ कट एक्सको कट एक्स, यहाँ चाहिँ हाम्रो डिएक्स छ है। ल, अब यो कट स्क्वायर एक्सको त हामीसँग फर्मुला रहेको छ है। अब फर्मुला हेरौँ त कस्तो छ हामीसँग, cosec square x minus cot square x equal to one, यो यस्तो फर्मुला रहेको छ। हामीलाई कस्तो चाहियो? कट स्क्वायर एक्स प्लसमा भएको एक्लो। ल, अब कस स्क्वायर एक्स यता, यो वानलाई अब यता पठाइदिने माइनसमा, र यो जुन यता माइनसमा छ उता गएर प्लसमा हुने गयो। ल, उता गएर प्लसमा हुने भयो यो। अब कट स्क्वायर एक्सको सट्टामा के लेख्न मिल्छ हामीलाई? Cosec square x minus one र यहाँ कट एक्स इन्टुमा छ यो र यो डिएक्स। ल, अब के गर्न सकिन्छ भने यसले यसलाई मल्टिप्लाई गरिदिने। ल, cosec square x into cot x minus cot x dx। ल, यति मजाले बुझ्नु भएको छ, केही प्रब्लम भएन यसमा। ल, इन्टिग्रेसनको sign cosec square x into cot x जस्ताको त्यस्तै सारे हो हामीले। यहाँ फेरि हामीले के गरिदिएको, यो इन्टिग्रेसनको साइन र डिएक्स अलग अलग गर्दै हो, मतलब उसलाई कट एक्सलाई पनि दिएको र यहाँ पनि छँदैछ, यो अगाडि कुनै पढिसकेको कुरो हो। ल, अब के गर्न सकिन्छ, अब यहाँ लेट why equal to, अब लेट why के गर्न सकिन्छ भने यहाँ कट एक्स गर्न सकिन्छ। ल, डिवाई बाई डिएक्स, हामीले कट एक्स नै किन यहाँ लेट why गरेको, किनकि कट एक्सको डेरिभेटिभ त कसेक स्क्वायर एक्स हो नि। अनि तर मानौँ यहाँ हामीले कसेक स्क्वायर एक्स लियो, तर यसको डेरिभेटिभ त यहाँ कट एक्स आउँदैन, त्यसैले गर्दाखेरि कट एक्स लिएको। अब यसको डेरिभेटिभ गऱ्यो भने कसेक स्क्वायर एक्स हुने भयो। ल, अनि यसको चाहिँ प्रब्लमै भएन कि यसको त यहाँ हामीसँग माथि नै फर्मुला रहेको छ, यसको मतलब हामी राइट वेमा जाँदैछौँ हाम्रो सल्भ गर्नको। ल, अब नाउ लेखेर क्वेसन जस्ताको त्यस्तै सारिदिने हो, cos square x cot x dx।
अनि यहाँ कट एक्स डिएक्स। ल अब इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै। अब यो कसेक स्क्वायर एक्सको सट्टामा के लेख्न मिल्छ? यो डिएक्सलाई हामी के गरौँ, यता लगिदिउँ। ल अब कसेक स्क्वायर एक्स र डिएक्स, यो कसेक स्क्वायर एक्स र यो डिएक्स दुवै हटाएर यसको सट्टामा के लेख्न मिल्छ? डिवाई लेख्न मिल्छ। अनि डिवाई यता लेखिदिउँ। यो कट एक्सको सट्टामा वाइ लेख्न मिल्छ, वाइ यहाँ छ हाम्रो। ल यति हाम्रो छ। ल यहाँ के भएको छ भने यहाँ एउटा बिग्रिया रहेछ, यो डेरिभेटिभ अफ कट एक्सको यहाँ माइनस पनि हुन्छ, भनेपछि यहाँ पनि माइनस हुन्छ। अब हाम्रो यहाँ पनि माइनस हुने भयो। ल अब यहाँ चाहिँ हाम्रो जस्ताको त्यस्तै छ, कट एक्सको कट एक्स डिएक्स। ल अब यसको डेरिभेटिभ के हुन्छ, के अरे इन्टिग्रेसन के हुन्छ? ल यसरी भयो हाम्रो यहाँ हाम्रो। ल माइनस वाइको इन्टिग्रेसन के हुन्छ? 2 बाई 2, किनकि 1 छ अगाडिदेखि 1 प्लस गरिदिने र जति माथि छ तल ल्याइदिने, यही हाम्रो इन्टिग्रेसनको फर्मुला हो। यहाँ माइनसको माइनस। अब यो कट एक्सको हामीसँग के छ फर्मुला माथि? Log sine x plus c, log sine x plus c, यही हुन जान्छ हाम्रो होइन। एन्सर चाहिँ हुँदैन यो, किनकि यहाँ वाइको सट्टामा हामीले यहाँ कट एक्स राखेका छैनौँ। माइनस यो वाइको सट्टामा के राख्ने? Cot x, cot square x by 2 minus log sine x plus c, यही हुन गयो हाम्रो एन्सर। हाम्रो जे नम्बरमा चाहिँ यस्तो क्वेसन रहेको छ। अब हाम्रो cosec square 4x dx रहेको छ है। ल अब यसलाई सल्भ गर्नतर्फ लागौँ। यसलाई कसरी गर्न सकिन्छ भने cos square x into cosec square x गर्न सकिन्छ, किनकि यो फेरि यसलाई जोड्यो भने माथि जस्तै आउँछ। त्यसैले गर्दाखेरि अब मैले जोड्यो किनभने किनकि बेस बेस सेम छ, पावर पावर जोडिन्छ, त्यसैले गर्दाखेरि जोड्यो मैले भने। ल अब यो कसेक स्क्वायर एक्सको हामीसँग एउटा फर्मुला रहेको छ, कसेक स्क्वायर एक्स होइन, cosec square x minus cot square x equal to 1 रहेको छ। अब हामीलाई कसेक स्क्वायर एक्स एक्लै चाहियो भने यो कट स्क्वायर एक्सलाई उता पठाइदिने, भनेपछि के हुन्छ अब यो कसेक स्क्वायर एक्स एउटा जस्ताको त्यस्तै यहाँ के हुन्छ अब हाम्रो 1 प्लस कट स्क्वायर एक्स हुन्छ। ल बुझ्नु भएको होला, मैले कट स्क्वायर एक्सलाई उता पठाइदियो भने कसेक स्क्वायर एक्स बराबर 1 प्लस कट स्क्वायर एक्स हुन जान्छ। ल अब कसेक स्क्वायर एक्सलाई के गर्ने, मल्टिप्लाई गरिदिने। कसेक स्क्वायर एक्स योसँग वानसँग मल्टिप्लाई भएर कसेक स्क्वायर, यहाँको प्लसको प्लस, अब योसँग मल्टिप्लाई भएर कति आउँछ, cot square x multiply cosec square x, यहाँ हाम्रो डिएक्स। ल हाम्रो इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै। अब यो cot square x into cosec square एक्सलाई अगाडि लेख्दा हो, यतिलाई मैले अगाडि लेख्दा हो, अरू केही गरेको छैन है। ल अब यहाँ प्लस, यहाँ इन्टिग्रेसनको साइन इन्टिग्रेसन, अब यो कसेक स्क्वायर एक्स डिएक्स यहाँ मैले लेखिदिएको छु। ल यसमा केही प्रब्लम भएन। ल अब यहाँ के गर्न सक्छौँ हामी, लेट why गर्न सक्छौँ। लेट why equal to के हुन्छ अब हाम्रो कट एक्स गर्न सक्छौँ। हामीले let y equal to cot x नै किन गर्यो, किनकि कट एक्सको डेरिभेटिभ त हामीलाई थाहा छ माइनस कसेक स्क्वायर एक्स हुन्छ, तर कसेक स्क्वायर एक्सको डेरिभेटिभ त हाम्रो कट एक्समा आउँदैन। कस्तो आउँछ त्यो, कट एक्स र कस एक्स दुवै आउँछ, त्यसैले गर्दाखेरि यहाँ हामीले कट एक्स नै लियौँ। ल अब यहाँ हाम्रो डेरिभेटिभ अफ कट एक्सको के हुन्छ, माइनस कसेक स्क्वायर एक्स हुन्छ, भनेपछि कसेक स्क्वायर एक्स यहाँ मिल्यो, माइनस मिलेन, माइनसलाई उता पठाइदिने। ल कसेक स्क्वायर एक्स र हाम्रो डिएक्स रहेको छ। ल अब नाउ लेखेर यो कट स्क्वायर एक्स, ए पहिला त क्वेसन सारिदिउँ हामी जस्ताको त्यस्तै, अगाडि नै नगरौँ, क्वेसन सारिदिउँ जस्ताको त्यस्तै नाउ पछि हाम्रो रुल अनुसार। ल यति ठिक छ। ल अब यो कट स्क्वायर एक्सको सट्टामा के लेख्न सक्छौँ, कट एक्सको सट्टामा वाइ लेख्न सक्छौँ, वाइ लेखौँ, स्क्वायर जस्ताको त्यस्तै। अब यो कसेक स्क्वायर एक्स डिएक्सको सट्टामा के लेखिन्छ, माइनस डिवाई। यहाँ हेर्नुहोस्, यो कसेक स्क्वायर एक्स डिएक्सको सट्टामा यहाँ हेर्नुहोस् त, कसेक स्क्वायर डिएक्सको सट्टामा माइनस डिवाई लेख्न मिल्छ, अनि डिवाई यहाँ लेखिदिउँ, माइनस चाहिँ अगाडि लेखिदिइरहेको छु। ल केही फरक परेन, प्लसको plus cosec square x dx जस्ताको त्यस्तै। अब यो वाइको इन्टिग्रेसन के हुन्छ हामीलाई थाहा छ, माथि जति पावर छ त्योमा प्लस वान गर्ने, अनि त्यसले गर्दा माथि 3 हुन्छ, तल पनि 3, अगाडिको माइनस यहाँ माइनसमै छ, अब यहाँ यो प्लस प्लस नै छ। अब यो कसेक स्क्वायर एक्सको डेरिभेटिभ के हुन्छ, के अरे integration minus cot x plus c। अब गरिदिउँ यहाँ minus cot x plus c। यहाँ मैले माइनस भएर अनि यहाँ अगाडि प्लस भएर मैले यहाँ ब्राकेट दिएको छु। ल, अब यो वाइको सट्टामा के लेख्न मिल्छ? कट एक्स लेखिदिउँ, minus cot cube x by 3। अनि यो माइनसले यो प्लसलाई माइनस बनाइदियो, minus cot x plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल साथीहरू, अब चाहिँ हामी के नम्बर क्वेसन गर्नतर्फ लागौँ। यो चाहिँ हाम्रो के नम्बर क्वेसन मैले यहाँ सारिसकेको छु क्वेसन। अब यस्तो क्वेसनमा होइन, जहिले नि यदि डिभाइडमा यानि कि हाम्रो डिनोमिनेटरमा यस्तो कुनै नम्बर छ भने त्यसलाई नि लेट why गरिदिने। यदि कन्फ्युजन छ भने लेट why गरेर हेरौँ त। यो कस एक्सको के हुन्छ? साइन एक्स हुन्छ यसको डेरिभेटिभ। ल मानव हामीले यो लियौँ cos x plus sine x। मैले के भने जहिले नि डिनोमिनेटरमा भएको नम्बर लिनु होला है, मैले यो भने। ल अब डिनोमिनेटरको लिएर हेरौँ। ल अब यो कस एक्सको के हुन्छ? कस एक्सको माइनस साइन हुन्छ, माइनस साइन एक्स हुन्छ होइन, कस एक्सको त माइनस साइन एक्स हुन्छ हाम्रो डेरिभेटिभ, र प्लस साइन एक्सको के हुन्छ हाम्रो? कस एक्स हुन्छ। ल अब यसलाई मिलाउने हो भने cos x minus sine x। अब हेर्नुहोस् त यहाँ हामी तलको यो नम्बरलाई, तलको डिनोमिनेटरमा भएको नम्बरलाई हामीले डेरिभेटिभ गऱ्यो भने माथिको नम्बर आउने रहेछ। यसको मतलब यो त हाम्रो राइट छ। ल यसरी नै हामीलाई चाहिएको थियो। ल अब डिवाई बराबर cos x minus sine x र यहाँ डिएक्स भयो, यो डिएक्स यता आयो। ल अब यहाँ नाउ लेखेर के गर्ने, माथिको क्वेसन जस्ताको त्यस्तै सार्ने। यहाँ हाम्रो कस एक्सको cos x minus sine x by cos x plus sine x। ल अनि हाम्रो डिएक्स पनि जस्ताको त्यस्तै छ। ल यहाँ हाम्रो साइन भइहाल्यो। अब हेरौँ त cos x minus sine x र डिएक्स। अब यो cos x minus sine x dx यहाँ हेरौँ त यहाँ रहेछ, अनि यसको इक्वल टुमा डिवाई रहेछ। यसको मतलब यो सबैको साटोमा डिवाई लेख्न मिल्छ, माथि डिवाई डिवाई लेखिदिउँ। ल अब कस एक्स प्लस साइन एक्सको हामी हेरौँ त, कस एक्स प्लस साइन एनको त इक्वल टुमा वाइ रहेको छ, यसको मतलब वाइ लेख्न मिल्छ। यहाँ केही छैन भने 1 छ यसरी। ल अब हामीसँग यसको केही फर्मुला रहेको छ। के फर्मुला छ भने 1 बाई एक्स छ भने यो लग एक्स हुन जान्छ। यहाँ चाहिँ हाम्रो 1 बाई why छ, यसको मतलब यो लग वाइ हुन जान्छ र यो इन्टिग्रेसन भएकोले प्लस सी पनि आउँछ। ल अब यो एलओजी लग भइहाल्यो। अब यो वाइको सट्टामा यहाँ हेरौँ त, वाइको सट्टामा हामीले के लेख्न मिल्छ? Cos x plus sine x। ल यहाँ हामी लेखिदिउँ cos x plus sine x plus c, यही हाम्रो एन्सर हुन जान्छ। ल साथीहरू, अब चाहिँ हामी यल नम्बर गर्नतर्फ लागौँ। यहाँ हाम्रो एल नम्बर यसरी रहेको छ क्वेसन, कट एक्स र यहाँ रहेको छ लग साइन एक्स अनि यहाँ माथि 3 डिएक्स रहेको छ। ल अब यसमा के गर्न सक्छ हामीले होइन, यो कट एक्स लियो भने लग एक्स बन्न सक्दैन, तर लग एक्सलाई लियौँ त, लेट why गरौँ त, लेट why equal to, यो मलाई कसरी थाहा छ किनकि रफमा गरेर तपाईँ हेर्न सक्नुहुन्छ होइन। ल यो let y equal to log sine x भनेर म लिन्छु। अब यो क्युब चाहिँ म लिँदिनँ किनकि क्युब लियो भने हाम्रो कट एक्स आउन सक्दैन, त्यसैले गर्दा मैले क्युब लिएन। अब यसको के गर्नुपर्ने हुन्छ, डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ। ल अब लग यसको डेरिभेटिभ कसरी निकाल्ने, अब म यहाँ कपीमा देखाइदिन गइरहेको छु। ल यहाँ हामी गरेर हेरौँ, यो लग एक्स, लग र साइन एक्सको हामीलाई डेरिभेटिभ निकाल्नु छ है। ल डिवाई बाई डिएक्स, अब यसको डेरिभेटिभ कसरी निकालौँ? ल सबैभन्दा हामीलाई के थाहा छ डेरिभेटिभ निकाल्नको लागि, यहाँ लग साइन एक्स, यहाँ हामीलाई लगको डेरिभेटिभ निकाल्नु छ भने यहाँ ठिटामा साइन एक्स छ, तर यहाँ ठिटामा हाम्रो एक्स छ भने तल सबैभन्दा अगाडि साइन एक्स बनाउनु पर्ने हुन्छ। अब यहाँ साइन एक्स हामीले लग्यो भने यहाँ पनि साइन एक्स लेख्नुपर्ने हुन्छ, डिभाइडमा छ भने इन्टुमा, किनकि यो कटेर माथि जस्तै आओस् भनेर, अनि यो डिएक्स यहाँ जस्ता त्यस्तै। यहाँ हाम्रो नर्मल डेरिभेटिभ हो, तपाईँले पढ्नु भएको होला, पढ्नु भएको छैन भने म एकचोटि अझै बुझाइदिन्छु। ल हामीले यसरी निकाल्नुपर्ने क्वेसन छ है, डेरिभेटिभ निकाल्नुपर्ने छ। अब यहाँ लग साइन एक्सको चाहियो, यहाँ त ठिटामा साइन एक्स छ, तर यहाँ त ठिटामा एक्स थियो, अनि यहाँ त त्यसैले गर्दाखेरि लगको डाइरेक्ट निकाल्न मिल्दैन। सबैभन्दा अगाडि तल ठिटा पनि ठिटाकै जस्तो तल पनि हामीलाई मिलाउनु पर्ने हुन्छ, त्यसैले गर्दा ठिटामा साइन एक्स थियो भने तल पनि हामीले साइन एक्स मिलाएको। अब यो मिलाएको साइन एक्स हामीले यता पनि लेख्नुपर्ने हुन्छ किनकि कटोस् भनेर। अनि यहाँ यो डिएक्स यहाँ जस्ता त्यस्तै। ल, अब यो लग एक्सको के लेख्न मिल्छ? वान बाई साइन एक्स लेख्न मिल्छ, मिल्छ। अनि अब यो साइन एक्सको डेरिभेटिभ के हुन्छ? Cos x. यसको मतलब यो कसरी भयो? यो हाम्रो one by x into cos x। त्यसो भए यहाँ डेरिभेटिभमा के डाइरेक्टली लेख्न मिल्छ? One by sine x into cos x लेख्न मिल्छ। अब यो त वान छ, यसको मतलब यो तल पनि छ यो साइन एक्सको, यो अब यो वान हटाइदिँदा नि हुन्छ र cos x by sine x direct लेख्न मिल्छ। ल, अब यो cos x by sine x भनेको त हामीलाई के थाहा छ? कट एक्स हो भनेर। ल, अब dy is equal to cot x dx। ल, यति मजाले बुझ्नु भएको होला। अब यहाँ नाउ लेखौँ, क्वेसन सारौँ जस्ताको त्यस्तै, लग साइन एक्स अनि हाम्रो पावरमा थ्री जस्ताको त्यस्तै लेखिदिउँ। ल, यसरी हाम्रो रहेको छ। ल, यो इन्टिग्रलको साइन भयो, यो हाम्रो कट एक्स। अब हेर्न सक्नुहुन्छ कट एक्स र डिएक्स, यहाँ पनि कट एक्स र डिएक्स यो दुवैको साटो डिवाई लेख्न मिल्छ। यसको मतलब पछाडितिर डिएक्सको सट्टामा अब डिवाई आउँछ र यो पनि हट्यो र यो पनि हट्यो, अब बाँकी छ यति। अब लग यहाँ हेर्न सक्नुहुन्छ लग साइन एक्स, यसको सट्टामा त वाइ लेख्न मिल्छ र पावरमा अब थ्री आयो। ल, अब यसको के हुन्छ? Y 4 by 4 plus c हुन्छ है। अब यो वाइको सट्टामा के लेख्न मिल्छ हामीलाई? वाइको सट्टामा माथि कति थियो त्यही लेखिदिउँ, लग साइन एक्स र यहाँ 4 by 4 plus c, यही हाम्रो एन्सर हुन जान्छ। बुझ्नु भएको होला मजाले होइन। यहाँ हामीले इन्टिग्रेसनको साइन छ, यहाँ लग एक्स छ, यहाँ साइन एक्स, यहाँ माथि पावरमा थ्री छ है। अब यहाँ हामीले के गरेको, यो कट एक्स र डिएक्सको यहाँ सट्टामा डिवाई हामीले यहाँ लेखिदियो, यो सिधो सिधो। ल, अब यति मात्र बाँकी छ यति। यहाँ पनि लग एक्स साइन एक्स भनेको त वाइ रहेछ, त्यहाँ हामीले वाइ लेखिदियौँ अनि माथिको पावर यहीँ छ र अब यसको इन्टिग्रेसन भनेको त यति आउँछ। ल साथीहरू, तपाईँहरूको लागि एउटा इम्पोर्टेन्ट मसँग म्यासेज रहेको छ है। यहाँ अब यो बुकको हेर, म यहाँ बुकको डेट हेर्न गइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 2080 को रिभाइज्ड बुक हो होइन। अब तपाईँसँग यदि पुरानो बुक छ भने होइन म्याथको, अब 2080 भन्दा पनि पछाडिको, त्यहाँ चाहिँ क्वेसन्सहरू बढी हुनसक्छ होइन। तर अहिलेको नयाँ बुकमा चाहिँ थुप्रै क्वेसन्सहरू इन्टिग्रेसनहरू डेरिभेटिभहरूबाट थुप्रै क्वेसन्सहरू हटाइदिएको छ, जसले गर्दा चाहिँ एकदम इजी हुन्छ तपाईँलाई। र जुन जुन इक्जाममा नयाँ बुकबाट नै इक्जाम आउँछ तपाईँहरूलाई पनि थाहा छ, त्यसैले गर्दाखेरि नयाँ बुकबाट नै बढी प्रिफर गर्नु होला। यदि किनिसक्नु भएको छ भने त अब केही छैन, नयाँ बुकबाट टिक लगाइदिनु होला। जुन जुन नयाँ बुकमा साथीको खोजेर मिल्दैन त्यसलाई काटिदिनु होला। ल, अब यहाँ गरौँ। अब हाम्रो यहाँ कुन नम्बर अब बाँकी छ? एल नम्बर भइसक्यो, अब हाम्रो एम नम्बर बाँकी छ। अब एम नम्बर गर्नतर्फ लागौँ। E sine x cos x cos two x dx। ल, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो क्वेसन यस्तो रहेको छ, ई को माथि power sine x cos x। अब हामीलाई के थाहा छ, यो सब्सटिट्युसन मेथड हो। योमा चाहिँ जस्तै यहाँ हामीसँग दुईवटा रहेको छ, एउटा साइन एक्स कस एक्स, अर्कोमा कस टु एक्स। कि कस टु एक्सलाई कस टु एक्सको डेरिभेटिभ गरेर साइन एक्स कस एक्स आउनु पर्यो कि साइन एक्स कस एक्सको डेरिभेटिभ गरेर कस टु एक्स आउनु पर्यो। तर कस टु एक्सको डेरिभेटिभ गऱ्यो भने त साइन एक्स कस एक्स आउँदैन भने अब अर्को मेथड हामीसँग के मात्र बाँकी छ option, sine x cos x। अब यो साइन एक्स कस एक्सलाई हामीले अलि मोडिफाई गरेर दिमाग लगाएर अनि गर्नुपर्ने हुन्छ। अब यहाँ लेट why गरौँ, let y equal to e, let y equal to sine x cos x मात्र गर्ने, हामीलाई यो ई चाहिएन, ई लेट नगर्ने, किनकि हामीलाई अगाडिदेखि थाहा छ जुन लिएर त्यसको डेरिभेटिभ गरेर अर्को नम्बर आउँछ भने त्यही मात्र लिने। ल, अब यो वाइ नै रहन दिउँ, अहिले डेरिभेटिभ नगरौँ। यहाँ के गर्न मिल्छ भने 1 by 2 into 2 sine x र कस एक्स गर्न मिल्छ, मजाले मिल्छ। ल, किनकि यो टू टू कटेर त माथि जस्तै आउने हो, साइन एक्स कस एक्स माथि जस्तै, त्यसले गर्दा 1 बाई 2 र माथि इन्टु टू लेख्न मिल्छ, किनकि यो काट्न मिल्छ। ल, अब के गरौँ, वाइ लेखेर यो 1 बाई 2 रहन दिउँ। अब हामीलाई के थाहा छ, 2 sine A into cos B, यसको फर्मुला हामीसँग छ साइन, अनि यसको के हुन्छ साइन टु एक्स। ल, यसको चाहिँ यति अब फर्मुला हुन्छ। म एकचोटि यहाँ फर्मुला नि देखाइदिन्छु, बढी कन्फ्युज नहुनुहोस् भनेर। यहाँ हेर्न सक्नुहुन्छ, ए साइन टु ए भनेको त 2 sine A into cos A रहेको छ, त्यही फर्मुला हामीले युज गरेको हो बुकबाट। ल, यहाँ गरौँ, अब डेरिभेटिभ गरौँ, dy by dx। Dy by dx कति हुन्छ, अब यो 1 बाई 2 को त 1 बाई 2 हुन्छ र साइन टु एक्स के हुन्छ कस टु एक्स।
र यहाँ त 2 पनि छ, कन्स्ट्यान्ट छ भेरिएबलसँग, अनि यो 2 पनि बाहिर आउँछ, अगाडि आउँछ। इन्टिग्रेसनमा यो 2 फेरि तल जान्थ्यो, तर यो डेरिभेटिभ भएकोले यो 2 अगाडि आएको हो। ल, यो 2ले यो 2लाई पनि काट्यो। अब कस 2x मात्र बाँकी छ, यो डिएक्स यता आयो भनेपछि डिवाई भनेको त यति रहेछ। अब नाउ लेख्ने, अब नाउ लेखेर जस्ता त्यस्तै क्वेसन सारिदिने, sine x into cos x, यहाँ कस 2x र डिएक्स। अब हेर्न सक्नुहुन्छ यी साइन एक्स इन्टु कस एक्सको सट्टामा त वाइ लेख्न मिल्छ, वाइ लेखिदिउँ र कस टु एक्सको सट्टामा कस टु एक्स र डिएक्स। यहाँ हेर्न सक्नुहुन्छ यी कस टु एक्स डिएक्सको सट्टामा त डिवाई लेख्न मिल्छ, यहाँ डिवाई हामी लेखिदिउँ। अब हामीलाई थाहा छ इन्टिग्रेसन, इवाईको इन्टिग्रेसन, यहाँ हामीसँग कपी पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। ई को पावरमाथि यक्स छ भने that is variable कुनै छ भने त्यसको इएक्स नै हुन्छ र एउटा प्लस सी जोडिन्छ इन्टिग्रेसन भएर, मतलब इएक्सको इएक्स नै आउँछ। त्यसैले गर्दा यहाँ इवाई, वाइ पनि यहाँ भेरिएबल हो, त्यसैले इवाईको इवाई र प्लस सी त थप्छ नै थप्छ इन्टिग्रेसन भएर। ल, अब वाइको सट्टामा के लेख्न मिल्छ? Sine x cos x, sine x cos x plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल साथीहरू, अब चाहिँ हामी यहाँ एलएम नम्बर गरिसक्यो, अब चाहिँ एन नम्बर गरौँ। एन नम्बर हाम्रो यस्तो रहेको छ। ल, e tan x by cos square x रहेको छ, यहाँ डिएक्स रहेको छ। ल, अब यहाँ हेरौँ त, अब हामीलाई के बुझ्नुपर्ने हुन्छ, कसको डेरिभेटिभ होइन कुन एउटा यो त कस स्क्वायर एक्स रहेको छ र अर्को टेन एक्स रहेको छ। अनि हामीले के बुझ्नु पर्यो कि तलको डेरिभेटिभ गरेर माथिवाला आउनु पर्यो कि माथि यानि कि टेन एक्सको डेरिभेटिभ गरेर तलवाला यानि कि कस स्क्वायर एक्स आउनु पर्यो। ल, अब यहाँ गरौँ लेट why, यहाँ अब के गरौँ, टेन एक्स गरौँ। सबैभन्दा अगाडि यहाँ कस स्क्वायर एक्सको गर्ने हो भने त्यो त आउँदै आउँदैन टेन एक्स होइन। अब यहाँ टेन एक्सको गरौँ। अब टेन एक्सको गर्दा पनि डाइरेक्टली आउँदैन, तर हामी यताउता फर्मुला लाएर म्यानेज गरौँला। ल, अब यहाँ डिवाई बाई डिएक्स, टेन एक्सको के हुन्छ हाम्रो, सेक स्क्वायर एक्स हुन्छ। ल, अनि हामीलाई के थाहा छ भने एउटा हामीलाई फर्मुला थाहा छ, 1 by cos square x equal to sec square x हुन जान्छ। यसको मतलब सेक स्क्वायरको सट्टामा 1 by cos square x लेख्न मिल्छ। अब लेखौँ त, 1 by cos square x लेख्न मिल्छ। यो त हाम्रो फर्मुला रहेछ यहाँ, यो त हामी मजाले लेख्न मिल्छ। ल, हामीले लेख्यौँ। अब डिवाई जस्ता त्यस्तै यहाँ हाम्रो 1 by cos square x रहेको छ, अनि यो तलको डिएक्स यता आयो। अलि अलि मेरो अब बोल्दा बोल्दै मुख उत्यो हुन्छ होइन, अब मैले एकचोटि डिपर अलि राम्रोसँग सम्झाउन खोजेर अलि सम्झाउन नसकेर अलि जिब यताउता हुन्छ, तर केही छैन, जिब्रो यताउता हुन्छ। ल, केही छैन, अब गर्दै जाऊँ, हामी पुरै बुझाउन प्रयास गर्दैछु। अब ल, सबैभन्दा अगाडि अब यहाँ क्वेसन सार्ने हो, हामीलाई थाहा छ कस स्क्वायर एक्स डिएक्स। ल, इन्टिग्रेसनको इन्टिग्रेसनको साइन, यहाँ ई को ई र टेन एक्सको सट्टामा के लेख्न मिल्छ, वाइ लेख्न मिल्छ। ल लेखौँ त। अब यहाँ कस स्क्वायर एक्सको सट्टामा 1 by cos square x र यो कस स्क्वायर एक्स हेर्ने हो भने यो पनि 1 बाई कस स्क्वायर एक्समा छ है, त्यसैले अब डिएक्सको सट्टामा डिवाई लेखौँला। अनि यहाँ तल केही हुँदैन, किन तल केही हुँदैन यहाँ हेरौँ त, यो क्वेसनलाई हेरौँ। हामीले टेन एक्स लिएको हो, यो लिएर हामीलाई तलको ल्याउनु छ, हो ठिक छ, ल्याउनु छ। अब यहाँ हेरौँ, टेन एक्स हामीले लिएको, यसको डेरिभेटिभ गरेर के आयो, 1 by cos square x आयो। पहिला सेक स्क्वायर एक्स आयो, त्यसपछि 1 by cos square x आयो, तर आयो। अब यहाँ हेर्ने हो भने यो कस स्क्वायर एक्स पनि 1 बाई कस स्क्वायर एक्समा रहेको छ। यसको मतलब यो 1 बाई कस स्क्वायर एक्सको सट्टामा हामीले डिवाई लेख्न मिल्यो, अनि यहाँ डिवाई लेखेँ, इवाईको इवाई भयो, यहाँ प्लस सी भयो। अब वाइको सट्टामा के गर्ने, भ्यालु हालिदिने, टेन एक्स प्लस सी, यही हाम्रो एन्सर हुन गयो। ल अब हामी ओ नम्बर गर्नतर्फ लागौँ। हाम्रो ओ नम्बर रहेको छ क्वेसन यसरी 1 minus 1 by x square रहेको छ र यहाँ हाम्रो क्वेसन रहेको छ e x plus 1 by x रहेको छ डिएक्स। ल, यसरी हाम्रो क्वेसन रहेको छ। ल, अब हामीलाई के थाहा छ भने यो एउटा अर्कै भयो र यो एउटा अर्कै, कि यो जुन नम्बर छ यहाँ यसको डेरिभेटिभ कि यति आउनु पर्यो कि यसको डेरिभेटिभ यति आउनु पर्यो। अब यसको डेरिभेटिभ गरौँ त एकचोटि यता रफमा, यसको डेरिभेटिभ कति आउँछ, 1 माइनस एक्स माइनस 2, यो माथि जान्छ, अनि यसको डेरिभेटिभ के हुन्छ, यो 0 हुन्छ, अनि यो प्लस हुन्छ, अनि थ्री यक्स होइन टु यक्स र यहाँ माइनस थ्री हुन्छ। यसको डेरिभेटिभ के आउँछ, टु एक्स माइनस थ्री। तर यो त यो होइन, त्यसैले गर्दाखेरि यसको डेरिभेटिभ यस्तो चाहिँ आउँदैन। अब हामीसँग एउटा मात्र अप्सन छ यो, यसको त पक्कै आउनु पर्यो। ल अब गरेर हेरौँ। Let y equal to x plus x minus 1, यो बुझ्नु भएको होला। मैले यो एक्सलाई माथि पठाइदिएको अनि माथि गएर के हुन्छ, त्यसको पावर जहिले नि माइनस वानमा हुन्छ, माथि गयो भने त पावरमा माइनस हुन्छ। ल यहाँ भइसक्यो। अब यसको डेरिभेटिभ निकालेर हेरौँ त, एक्सको डेरिभेटिभ 1 हुन्छ र यसको डेरिभेटिभ के हुन्छ, यो माइनस वान अगाडि आउँछ अनि माइनस भयो यो एक्स, र यहाँ माइनस वान एक अझै हुन्छ अनि यो माइनस टू हुन जान्छ। यो चाहिँ हाम्रो डेरिभेटिभ, नर्मल डेरिभेटिभ। ल अब डिवाई गरेर यो गर्ने हो भने वान माइनस, अब यहाँ हेरौँ त, यहाँ पावर यक्सको त पावर माथि माइनसमा छ, प्लसमा गर्नको लागि के गर्ने, तल लगिदिने स्क्वायर र यो डिएक्स आयो। अब हेरौँ त, 1 minus 1 by x square, 1 minus 1 by x square अनि यो डिएक्स पनि छ। यसको मतलब अब यहाँ क्वेसन सारौँ, यसको मतलब हामी राइट वेमा छौँ। यहाँ 1 minus 1 minus x square e x plus 1 by x र हाम्रो डिएक्स। ल यसरी हामीले क्वेसन साऱ्यो है। अब यहाँ इन्टिग्रेसनको इन्टिग्रेसन दिउँ। अब हेरौँ त, 1 minus 1 minus 1 by x square र डिएक्स यहीँ छ हाम्रो, 1 minus 1 by x square डिएक्सको सट्टामा यहाँ डिवाई लेख्न मिल्छ। यसको मतलब यो र योको सट्टामा डिवाई लेख्न मिल्छ र डिवाई हामी यतातिर पछाडितिर लेखिदिउँ। अब यो त हाम्रो सिधै, अब मात्र बाँकी यति छ। अब ई को माथि हेरौँ त, x plus 1 by x, यसको सट्टामा त हामीले यो लेख्न मिल्छ। यो भनेको यस्तो हो वान बाई एक्स, यो मैले यो वान बाई एक्स थियो, यसलाई एक्सलाई माथि लगेर यहाँ माइनस वान आएको हो। ल यसको सट्टामा माथि के लेख्न मिल्छ, वाइ लेख्न मिल्छ, किनकि हामीले लेट त्यही गरेका थियौँ, यति पावरलाई लेट why गरेका थियौँ। ल अब यो इवाईको इवाई नै हुन्छ, इन्टिग्रेसन इको माथि पावर एउटा भेरिएबल छ भने त्यो त्यस्तै रहन्छ। ल अनि अब इको माथि पावर वाइमा को सट्टामा के लेख्न मिल्छ, x plus 1 by x लेख्न मिल्छ र प्लस सी, यही हाम्रो एन्सर हुन जान्छ। ल ओ र अब यहाँ पी नम्बर पनि हामी गरिदिउँ, यहीँ एकैचोटि गरिदिन्छु। ल हाम्रो पी नम्बर यसरी क्वेसन रहेको छ, e sine inverse x by root under 1 minus x square dx। ल यसरी हाम्रो क्वेसन रहेको छ है। अब यो तलको नम्बरलाई हामीले डेरिभेटिभ बनायो भने यो माथिको जस्तो आउँदै आउँदैन, तर हामीलाई के फर्मुला थाहा छ भने derivative of sine inverse x by dx is equal to कति हुन जान्छ हाम्रो 1 by root under 1 minus x square। यो हाम्रो फर्मुला हो। नर्मली यस्तो साइन इन्भर्स कस इन्भर्सवाला जुन छ होइन, त्यो इक्जामको लागि इम्पोर्टेन्ट छैन है, त्यो इक्जामको लागि इम्पोर्टेन्ट छैन। खास यसको फर्मुलाहरू याद राख्नु पर्दैन जस्तो लाग्छ, किनकि हाम्रो सरले नि अब यो च्याप्टर पढाउँदाखेरि भन्नुभएको थियो कि यो इम्पोर्टेन्ट छैन भनेर। ल एकचोटि तपाईँ टिचरलाई सोध्न सक्नुहुन्छ कि यो इम्पोर्टेन्ट छ भने छ कि नै भनेर, अनि छैन भनिदिनु भयो भने त त्यो च्याप्टर हेर्नै परेन, किनकि त्योमा त यस्तै इन्भर्सवाला छ, त्यो टुवेल्भमा गएर हेर्ने, किन अहिले हेर्ने। ल यहाँ हामीले के गर्नु पर्यो, यहाँ लेट why बराबर साइन इन्भर्स एक्स गर्नु पर्यो, किनकि हामीसँग दुईवटा छ, कि यो साइन इन्भर्स एक्स छ कि तलको छ। अब तलको नम्बर लिएर डेरिभेटिभ गऱ्यो भने त साइन आउनै सक्दैन, तर साइनको त हामीलाई फर्मुला थाहा छ, त्यसैले गर्दाखेरि लियौँ डिवाई बाई डिएक्स। अब यसको फर्मुला के छ, 1 by root under 1 minus x square। यसको मतलब माथिको यो लिएर र यसलाई डेरिभेटिभ गर्दाखेरि ठ्याक्क तलको मिल्दो रहेछ। ल डिवाई लेखेर यो 1 by root under 1 minus x square र यो डिएक्स यहाँ आयो। ल अब यहाँ नाउ लेखेर क्वेसन जस्ताको त्यस्तै सारिदिने, eco power sine inverse x by root under 1 minus x square dx। ल अब यहाँ रुट अन्डरको रुट अन्डर, अब ई साइन इन्भर्स एक्सको सट्टामा इको माथि पावर साइन इन्भर्स एक्स छ, यसको सट्टामा वाइ लेख्न मिल्छ। यहाँ हामीले लेटमा त्यही गरेका थियौँ, वाइ लेखिदिउँ र तल तर हेरौँ त 1 by root under 1 minus x square। ल यो सबैभन्दा अगाडि यो पहिला क्वेसनलाई हेर्नुहोस्, यो क्वेसनलाई यसरी लेख्न मिल्छ, एकचोटि हेरेर भन्नुहोस् मिल्छ कि नै भनेर। यो चाहिँ हाम्रो एक्स भइहाल्यो, यो माथिको यहाँ जस्ताको त्यस्तै छ। अब यो तलको हेरौँ, यहाँ into 1 by root under 1 minus x square, यो डिएक्स माथि हुन्छ। ल हामीले केही गरेका छैन है, यहाँ हेर्नुहोस् इन्टिग्रेसनको इन्टिग्रेसन छ, यो माथिको यो माथि नै छ, यो यहाँ वान यसरी इन्टु लेखेर केही फरक पर्छ पर्दैन, त्यही हामीले वान लेखिदिएका छौँ र यहाँ यो जुन यसको तल पनि थियो त्यो हामीले यहाँ नलेखेर यहाँ लेखिदिएका छौँ, अनि मल्टिप्लाईमा छ, त्यसैले गर्दाखेरि यसरी लेख्न मिल्छ। अब यो ई साइन इन्भर्स एक्स यहाँ जस्ताको त्यस्तै, यो साइन इन्भर्स एक्सको सट्टामा वाइ आयो है। अब यो one by root under one minus x square छ, यसको सट्टामा डिवाई लेख्न मिल्छ, यहाँ डिवाई लेखिदिउँ। अब तल त केही हुँदैन, हामीलाई थाहा छ, किनकि यो तलको पनि सट्टामा यहाँ why inverse आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ one by root under one minus x square। ल वाइ, अब यो इवाई प्लस सी हुन जान्छ हाम्रो इन्टिग्रेसन। अब वाइको सट्टामा के लेख्न मिल्छ हामीले? Sine inverse x plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल हाम्रो फाइनली यो पार्टको लागि भिडियो सिधिसक्यो होइन, 1 2 नम्बर हामीले सिधाइदिइसक्यो। अब 3 र 4 अर्को पार्टमा आउँछ, that is part 7मा, अनि हाम्रो यो च्याप्टर पनि सिधिन्छ। सब्सटिट्युसन मेथड इजी तरिकाले हाम्रो सिधियो।